सोभियु निर्वाचनको चटारो, विद्यार्थीहरूलाई नेताको दैलो धाउने हतारो। शैक्षिक मुद्दा होइन, बोक्छन् राजनैतिक झण्डा। नेताको मात्रै नजिक बन्ने के हो यस्तो फन्डा? विद्यार्थी हकहितमा किन भएन काम? कसरी होला विद्यार्थीको समस्या तमाम? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते गर्ने सोभियो निर्वाचनको विषय आज हामी उठाउँदैछौँ। लामो समयदेखि सोभियो निर्वाचन हुन सकेको छैन र सोभियो निर्वाचन हुन नसक्दाखेरि करिब 8 वर्षदेखि सोभियो निर्वाचन हुन नसकेपछि अहिले शैक्षिक क्षेत्रमा अस्तव्यस्तता देखिएको छ। किनकि शैक्षिक क्षेत्र भनेको एउटा यस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँ हरेक उत्पादन अथवा यो मुलुकलाई नेतृत्व गर्ने एउटा सक्षम व्यक्ति त्यही ठाउँबाट उत्पादन हुन्छ। तर शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिन्छ यो विषय र शिक्षा भएन भने एउटा नागरिक अपाङ्ग हुन्छ अथवा त्यो नागरिक शिक्षाविहीन नागरिकको कुनै महत्त्व हुँदैन भन्दा पनि फरक पर्दैन। हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा हामी अब शैक्षिक रूपमा प्रतिस्पर्धा गर्नुपर्छ विश्वलाई। हाम्रा दुई छिमेकी मुलुक भारत र चीन, दक्षिण भारत र उत्तरी चीन शिक्षाको क्षेत्रमा यति मजबुत ढङ्गले फड्को मार्दैछन् र अगाडि बढ्दैछन् कि जो हाम्रो लागि चुनौतीको विषय भएको छ। तर हाम्रो देश यस्तो देश हो जहाँ हरेक क्षेत्रमा राजनीतिको गाँठो परेको हुन्छ अथवा हरेक क्षेत्रमा राजनीति हुन्छ। जुन क्षेत्रमा राजनीति हुन्छ ती क्षेत्रमा अस्तव्यस्तता हुने गरेको छ। राजनीति भनेको मुलुकको मूल नीति हो, तर यहाँ राजनीतिलाई यस्तो गरी प्रयोग गरिँदैछ कि हरेक क्षेत्रलाई अपाङ्ग पारिँदैछ र जहाँ उपयोगिताहीनतातर्फ लैजाँदैछ। त्यसकारण अबको नेतृत्वको लागि अथवा सही रूपमा सक्षम मुलुकको नेतृत्व गर्ने खालको शिक्षाका साथै शिक्षक र विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने हाम्रो जोड त्यही नै रहन्छ। र शिक्षाको क्षेत्रमा पनि यस्तै किसिमको विकास र विस्तार हुनुपर्छ र शिक्षा क्षेत्रमा देखेका विभिन्न विकृति विसङ्गति, शिक्षा क्षेत्रमा हदैभन्दा बढीको राजनीति भयो र राजनीति यति गाँजियो कि यति गहिरियो कि जहाँ शिक्षा अथवा पठन पाठन नै अस्तव्यस्त भयो भनेर आरोप लाग्ने गर्छ। यतिसम्म कि अहिले राजनीतिका कारणले गर्दाखेरि विद्यार्थीहरूले उपयुक्त समयमा पढ्न पाउँदैनन् र अध्ययन अध्यापन अस्तव्यस्त हुन्छ भनेर समेत आरोप लाग्ने गर्छ विद्यार्थीहरूको राजनीतिका कारणले। त्यसकारण राजनीति भनेको जनतालाई चेतना जगाउने हो र सचेत पनि गराउने हो, तर राजनीति भनेको अस्तव्यस्तता निम्त्याउने चाहिँ पक्कै पनि होइन। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र छलफलमा सोभियो निर्वाचन र सोभियो निर्वाचन करिब त्रिभुवन विश्वविद्यालयले करिब 8 वर्ष पछाडि निर्वाचन गर्न लागेको हो र यो निर्वाचनको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ र त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि फागुन 1 गतेदेखि सुरु हुने गरी निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ र फागुन 1 गते मतदाताको नाम प्रकाशित गर्ने, फागुन 4 गते उम्मेद्वारलाई मनोनयन पत्र वितरण गर्ने, 5 गते बिहान 11 बजेदेखि 3 बजेसम्म प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको नामावली दाखिला गर्ने, 5 गते 5 बजे प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, त्यसै गरी 6 गते उम्मेद्वारको नामावली उप दाबी विरोध गर्ने रहेको छ र त्यसै गरी कार्यतालिका अनुसार फागुन 6 गते साँझ 5 बजे उम्मेद्वारको दाबी विरोध उप छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्ने र 8 गते दिउँसो 3 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने र 8 गते दिउँसो 4 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र 14 गते मतदान हुने निर्णय गरेको छ।
र त्रिभुवन विश्वविद्यालयले फागुन 14 गतेको निर्वाचनलाई लक्षित गरी त्रिवीका सबै क्याम्पसमा स्नातक तह र स्नातक उत्तर तहको प्रथम वर्षको भर्ना पनि बन्द गरेको छ। त्यसकारण यतिखेर क्याम्पस र कलेजहरूमा निर्वाचनको माहौल बन्दै गएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पसहरूलाई निर्वाचन लागेको छ। विद्यार्थी सङ्गठनहरू अस्तव्यस्त छन्, दौडधुपमा छन् र सबै विद्यार्थी सङ्गठनहरू आफू अनुकूलको नतिजा ल्याउनको लागि प्रयासरत रहेका छन्। र यतिखेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र होस् अथवा अन्य साना दलका विद्यार्थी सङ्गठनका नेतालाई भ्याइ नभ्याइ छ आफू अनुकूलको र आफू केन्द्रित नतिजा ल्याउनको लागि। र यही बीचमा आज हामीले यो फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा केन्द्रित भएर छलफल गरिरहँदाखेरि नेपालको समग्र शैक्षिक अवस्था, विद्यार्थीहरूको उत्पादन र त्यसै गरी नेपालको शिक्षकहरूको अथवा शिक्षाभित्र हुने राजनीति र त्योभन्दा पनि विद्यालयमा पढ्नु र पढाउनु पर्ने बेलामा ती पढ्ने र पढाउने दुवैलाई जबरजस्त राजनीतिमा लगिएको र राजनीति गर्न बाध्य बनाइएको र त्यसले पठन पाठनमा अस्तव्यस्तता भएको विषय प्रसङ्ग पनि उठाउनेछौँ। र विद्यार्थीहरू भनेको एउटा मुलुकका कर्णधार हुन्। कर्णधारलाई त्यसरी जुन किसिमले अहिले साना बालबालिकालाई समेत पढ्न अथवा स्कुलबाट जबरजस्ती निकालेर विरोध अथवा कोठा गोष्ठीमा अथवा कुनै पनि विरोध सभामा अथवा आम सभामा लैजाने किसिमको जुन किसिमको एउटा गलत संस्कृति र प्रविधि छ त्यसको पनि अन्त्य हुनुपर्छ भन्ने विषय प्रसङ्ग र त्योभन्दा पनि शैक्षिक बेरोजगारको समस्या पनि आज हामी उठाउँदैछौँ। किनकि अहिलेको हामी नयाँ नेपालको समृद्धि नेपालको यतिखेर बहस गर्दैछौँ। हामीले 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन गरिसके पछाडि हामी नयाँ सङ्घीय प्रदेश अन्तर्गत जान्छौँ र सङ्घीय प्रदेश अन्तर्गत गइसके पछाडि अबको शैक्षिक सङ्घीय शैक्षिक कस्तो हुनुपर्छ र सङ्घ अनुसारको शिक्षाको ऐन कानुन कस्तो हुनुपर्छ अथवा कस्तो प्रकारको हुनुपर्छ, जो अब हामीले सोचेको कि प्रत्येक व्यक्तिले 2.25 करोड नेपाली जनताहरू सबै शिक्षित हुनुपर्छ भन्ने जुन एउटा परिकल्पना गरेको छ त्यसलाई सफल पार्न के गर्नुपर्छ। र अहिले हरेक दिन देखिन्छ, तपाईँ यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभयो भने त्यहाँ एउटा शैक्षिक अथवा एउटा शिक्षित युवा जबरजस्त यो मुलुकमा कुनै पनि किसिमको अवसर पाउन नसके पछाडि र सम्पूर्ण अवसरबाट वञ्चित पनि भए पछाडि एउटा व्यक्ति, एउटा युवा जबरजस्त यतिखेर खाडी मुलुकतर्फ जहाज चढ्दैछ। त्यसकारण हामी आज यो विषयलाई पनि बहसको विषय बनाउँछौँ, किनकि प्रत्येक दिन 10,000 व्यक्ति बेरोजगार हुन्छ र कम्तीमा 1,000 व्यक्ति यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो शैक्षिक प्रमाणपत्रलाई घरको कोठामा थाँती राखेर अथवा दराजमा बन्द गरेर ऊ खाडी मुलुकमा न्यून आयमा परिश्रम गर्न जान बाध्य हुन्छ। त्यसकारण हाम्रो उद्देश्य, आजको छलफलको उद्देश्य अथवा आज हामीले योसँग सरोकार राख्ने विभिन्न विद्यार्थी नेतालाई पनि आमन्त्रण गरेका छौँ र हाम्रो उद्देश्य भनेको शैक्षिक बेरोजगारीको अन्त्य हुनुपर्छ र जबरजस्त शैक्षिक क्षेत्रहरूमा राजनीतिलाई आवश्यकताभन्दा बढी प्रयोग गर्नु भएन र राजनीतिलाई नै विकृति गर्ने खालको अथवा युवा पुस्तामा राजनीतिलाई निराश हुने खालको राजनीति पठन पाठन क्षेत्रमा हुनु भएन र शैक्षिक संस्थानमा हुनु भएन भन्ने हाम्रो अर्को पनि आजको ध्येय रहेको छ छलफलको। आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ, किनकि छलफल अत्यन्तै गहन छ विषय प्रसङ्ग। हामीले आज विशेष त आगामी फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई नै केन्द्रबिन्दुमा राखेर समग्र नेपालको शैक्षिक अवस्था र विद्यार्थीहरूको उत्तरदायित्व र एउटा समग्र र स्वस्थ समाज, शैक्षिक समाजको हामीले परिकल्पना गरेर छलफल गर्ने प्रयास गर्दैछौँ। त्यसकारण आज हामीले यो विषयवस्तु उठाएका हौँ र हरेक क्षेत्रमा शिक्षकले राजनीतिलाई उपयोग गर्नुपर्ने र तर दलले शिक्षकलाई उपयोग गरेको देखिन्छ र शिक्षकले राजनीति महत्त्वाकांक्षा राख्छ, पठन पाठनभन्दा उसको ध्यान राजनीतितर्फ केन्द्रित हुन्छ र आफ्नो पार्टी अथवा आफूले आस्था राखेको पार्टीमा ऊ बढी प्रतिबद्ध हुन्छ र विद्यार्थीको पठन पाठन र भविष्यप्रति एउटा शिक्षक प्रतिबद्ध हुँदैन र ऊ शिक्षा अथवा शैक्षिक सत्रमा मात्र होइन, शैक्षिक क्षेत्रमा मात्र होइन, ऊ कक्षा कोठाभित्रै राजनीति गर्छ भन्ने किसिमको जुन किसिमको आरोप लाग्ने गरेको छ त्यो विषयमा पनि आज हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ। किनकि समग्र राजनीति भनेको मुलुकको मूल राजनीति हो र मूल नीति पनि हो, तर त्यसलाई उपयोग गर्दा सही ढङ्गले उपयोग गर्नुपर्छ भन्ने आजको हाम्रो मनसाय र अभिप्राय छलफलको यही नै हो। यिनी विषय प्रसङ्गमा हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ। अहिले भने पालो भएको छ एउटा विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सोभियो निर्वाचनको चटारो, विद्यार्थीहरूलाई नेताको दैलो धाउने हतारो। शैक्षिक मुद्दा होइन, बोक्छन् राजनैतिक झण्डा। नेताको मात्रै नजिक बन्ने के हो यस्तो फन्डा? विद्यार्थी हकहितमा किन भएन काम? कसरी होला विद्यार्थीको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ र आजको सन्दर्भको विषय उठान रहेको छ सोभियो निर्वाचन। सोभियो निर्वाचन फागुन 14 गते हुँदैछ र फागुन 14 गतेको सोभियो निर्वाचनलाई लक्षित गरी यतिखेर प्रमुख राजनीतिक दलका विद्यार्थीहरू यतिखेर दौडधुपमा छन् र आफू अनुकूलको नतिजा ल्याउनको लागि र यो निर्वाचनताका धेरै किसिमका मुद्दाहरू उठ्ने गर्छन्, शैक्षिक क्षेत्रसँग जोडेका थुप्रै मुद्दाहरू उठ्ने गर्छन्, तर निर्वाचन सकिएसँगै ती मुद्दा पनि सेलाउने गरेका छन् र शिक्षा क्षेत्र यति अस्तव्यस्त छ र राजनीतिले गाँजेको र राजनीतिले थिलथिलो बनाएको शैक्षिक क्षेत्रलाई कसरी उकास्न सकिन्छ र व्यवस्थित गर्न सकिन्छ र शिक्षालाई सबैको उपयुक्ततामा कसरी प्रयोग गर्न सकिन्छ। हामी बारम्बार भन्छौँ शैक्षिक युवाहरू विदेशिने क्रम बढ्दो छ र शिक्षाको अथवा प्रमाणपत्र घरमा थाती राखेर खाडी मुलुक झर्ने थुप्रै शैक्षिक युवाहरूको अस्तव्यस्त दैनिकीको बारेमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गरेछौँ। आज हामीले छलफलमा 3 विद्यार्थी सङ्गठनका नेतालाई आमन्त्रण गरे पनि 2 विद्यार्थी सङ्गठनका नेताहरू भने आइसक्नु भएको छ र यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर र त्यसैगरी अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपाने आइसक्नु भएको छ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
चटारो बढ्दो छ होइन
चटारो नै छ।
महरज्यू? यो अब निर्वाचनको करिब 8 वर्ष पछाडि तपाईँहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जुट्नु भएको छैन, 8 वर्ष भयो होइन? र यो बिचमा धेरै किसिमका समस्या आए शैक्षिक क्षेत्रमा, तपाईँहरूमाथि पनि थुप्रै किसिमको आरोप पनि भयो र शिक्षा क्षेत्र पनि अस्तव्यस्त भयो। राजनीतिले गाँजेको शैक्षिक क्षेत्रको यो जुन किसिमको विकृति विसङ्गतिको अन्त्यको लागि तपाईँहरूले अब शैक्षिक मुद्दा के बनाउनुहुन्छ निर्वाचनमा?
पहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जुन तरिकाले हुन गइरहेको छ, यसमा हामीले स्वागत गरेका छौँ र थप यो नै हाम्रो उपलब्धि हो। 36-37 सालमा हामी त भन्ने गर्छौँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको आन्दोलनको वेगले तत्कालीन राजा ज्ञानेन्द्रको पञ्चायती सत्ताको सिंहासन हल्लिएपछि स्वतन्त्र विद्यार्थी युनियन जो पञ्चायतकालमा प्रजातान्त्रिक अभ्यासको एउटा थलो बनेको थियो युवाहरूको, त्यसको संस्थागत एक एक वर्षमा चुनाव हुने प्रबन्धको वैधानिक व्यवस्था गरेको र त्यस पछाडि त्यसका बिचमा धेरै उतार चढाव आए। कहिले मण्डलीय प्रवृत्तिका कारणले सोभियो अगाडि बढ्न सकेन भने कहिले देशमा समय समयमा हुने गरेको राजनीतिक अस्थिरता अथवा हिंसात्मक जुन द्वन्द्व थियो त्यसका कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न हुन सकेन। र पछि यसलाई 46 साल पछाडि केही दिनसम्म यो अलिकति संस्थागत रूपले क्रमागत रूपले अगाडि बढ्यो। त्यस पछाडि कहिले हुने कहिले नहुने हुँदाहुँदै आज ठ्याक्कै 8 वर्ष अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थियो र अहिले 8 वर्षको अन्तरालमा त्यो हुन सकेका थिएन। नेपाल विद्यार्थी सङ्घले बारम्बार भन्यो, नेपाल विद्यार्थी सङ्घले मात्रै भनेन, हामी नेपालको विद्यार्थी राजनीतिमा सक्रिय सम्पूर्ण विद्यार्थी सङ्गठनहरू करिब करिब 15-16वटा विद्यार्थी सङ्गठनहरूको साझा अवधारणा आयो, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्नुपर्छ। र हाम्रा धेरै कुराहरू बेमती हुँदाहुँदै पनि सङ्गठनका कसैले समानुपातिक, कसैले पूर्ण समानुपातिक, कसैले प्रत्यक्ष, कसैले उमेरको हदबन्दी लगाउनु नहुने जस्ता विभिन्न कुराहरू हरेक विद्यार्थी सङ्गठनका आफ्ना आफ्ना एजेन्डाहरू हुँदाहुँदै पनि रोकिएको चुनाव।
त्यो समस्या नेविसंघमा पनि छ।
म भन्दैछु
उमेरको हदबन्दी, समानुपातिक, समावेशी लगायतका विषय तपाईँहरूको हिजो अस्तिसम्म पनि त्यो मुद्दा पेचिलो बनेर बसिरहेको थियो।
म यहाँलाई भन्दैछु, म यहाँलाई यी सबै सुन्नुहोस्, म त्यही भन्दैछु, यी सबै कुराहरूलाई हामीले थाती राखेर प्रजातान्त्रिक हक अधिकारको उपयोग गर्ने र त्यसलाई जनता समक्ष देखाउने एउटा जुन संस्था छ त्यो संस्थाको गतिविधि रोकिएको सन्दर्भमा हामीलाई पिर पर्यो र हामी आफ्ना आफ्ना नित दलीय र आफ्ना वर्गीय आफ्ना संस्थागत सङ्गठनका स्वार्थ छोडेर हामी चाहिँ टोटलमा हामी निर्वाचनको पद्धतिमा जाने निर्णय गरेर हामी यहाँ उभिएका छौँ। अब सन्दर्भ रह्यो कि कुन कुन मुद्दा हुनसक्छ, मुद्दा के हो भन्ने कुरा नेपाल विद्यार्थी सङ्घका तर्फबाट हामीले 3-4 महिना अगाडि नै हामीले क्लियरली भनेका छौँ, संविधान कार्यान्वयन र शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव।
संविधान कार्यान्वयन र शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि विद्यार्थी सोभियो निर्वाचन।
यस आज तपाईँको 3 तहको चुनाव मात्रै भन्ने गरिएको छ। हामीले विद्यार्थीका तर्फबाट के भन्यौँ कि 3 तह, 4 तहको चुनाव, चौथो तहको चुनाव सबभन्दा अगाडि फागुनको 14 गते सम्पन्न हुँदैछ र यसले गर्छ के भन्दाखेरि यसले नेपालको संविधान जसरी कार्यान्वयन नभएको सन्दर्भ अगाडि बढेको छ, यसलाई चिरेर देशभरिका युवाहरूका माझमा संविधान कार्यान्वयन भएको सन्देश दिन्छ।
चार तहको निर्वाचन।
यो पनि संविधान म भन्दैछु,
खैर, राजनीतिक मुद्दामा जोडेर शैक्षिक मुद्दाहरू पनि गाँस्नु भएको छ।
म यहाँलाई
तर तपाईँहरूले अहिलेसम्म जो एउटा युवाहरूको प्रतिनिधित्व गर्नुहुन्छ, युवा पुस्ताको तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, तर तपाईँहरूले आफ्नै दलभित्र त त्यस्तो किसिमको दबाब दिन सक्नु भएन। दबाब कहाँ दिनु पर्छ? तपाईँले दलमा दिनु पर्थ्यो, आफ्नै पार्टीलाई दिनु पर्थ्यो, तब पो संविधान कार्यान्वयन हुन्छ। त्यसको लागि त तपाईँहरू दलभित्रै त विमुख हुनुहुन्छ भनेदेखि नारा त जे दिए पनि हुन्छ, होइन?
होइन, नारा होइन, दलभित्र दबाब नदिएर, दलभित्र प्रेसर नदिएर नेपालको यति ठुलो चेन्ज भएको होइन। सामान्य हिम्मतले, सामान्य मुटुले यो चेन्ज भएको होइन, ठुलो परिवर्तन भएको छ। यद्यपि त्यसको हामीले पुरै जस लिने अवस्था अझै आइसकेका छैन, किनकि संविधान निर्माण भइसके पछाडि पनि केही असन्तुष्टिका स्वरहरूको सम्बोधन, मेरो संविधानमा मेरा कुराहरू आएनन् कि भनेर अपनत्व फिल फेरि गराउनुपर्छ भन्ने आवाजहरू आइरहेका छन् र त्यो आवाजहरू संविधान कार्यान्वयनको बाटोमा चुनौती बनेका छन्।
तपाईँहरू यो सोभियो निर्वाचन शैक्षिक सुधारको लागि हो कि तपाईँहरूको राजनीतिक विकासको लागि?
म यहाँलाई भन्छु, राजनीति भनेको त अम्ब्रेला हो। यही टेलिभिजनको मैले यो मञ्चमा धेरै चोटि भनिसकेँ, पोलिटिक्स त अम्ब्रेला हो, छाता हो। छाता चुइने भयो भने तलका मान्छेहरू सबै भिज्छ। मेन चुरो त राजनीति हो नि, नीतिहरू। म यहाँलाई भन्दैछु, हो यस, म यहाँलाई भन्दैछु।
राजनीति भनेको मूल नीति हो, मूल नीति सुधार्नको लागि हो कि मूल नीतिमा अस्तव्यस्तता सिर्जना गर्नको लागि हो?
त्यसकारण राजनीतिका प्रति जुन किसिमको समाजमा अहिले चाहिँ एक खाले विचार बनेको छ, तपाईँ हामीले जसरी विचार बनाएका छौँ त्यो राजनीति होइन। राजनीति भनेको त समग्रको नीतिको प्रधान नीति हो। राजनीति नसुध्रिकन तपाईँको शिक्षा पनि अगाडि बढ्दैन, तपाईँको टेलिभिजन पनि अगाडि बढ्दैन, तपाईँले निर्भीकता साथ लेख्नु पनि हुन्न, प्रेसको स्वतन्त्रता हुँदैन, टिचरले पाठ्यक्रम आफूले बनाउनु पाउँदैन। विभिन्न किसिम सब समग्र समाजका परिवर्तित सन्दर्भहरू राजनीति विकृत भयो भने ओझेलमा पर्छन्। त्यस
तर तपाईँहरूको राजनीतिले शिक्षा क्षेत्रमा पो विकृति सिर्जना गरौँ भनेर अर्को पक्ष गम्भीरताका साथ आरोप लगाउँछु तपाईँहरूलाई।
लाउनेका कुराहरू
लाउनेका कुराहरू पनि छन्, तर तपाईँहरूले गरेका गतिविधिले पनि त्यो देखिएका छन्।
सुन्नु होइन, एउटा कुरा चाहिँ के हो कि तपाईँ जसरी हामीलाई प्रश्न गर्दै हुनुहुन्छ, मान्छेले अधिकारका कुरा मात्रै गर्दैछ, ड्युटी पनि छ, राइटसँगै ड्युटी जोडिएको छ। कर्तव्य च्युत हुने, कर्तव्य केही नगर्ने, उसले केही कर्तव्य गर्नु नपर्ने, आफ्नो ठाउँबाट उसले त केही गर्नै नपर्ने, अरूलाई राजनीतिकर्मीलाई, पत्रकारलाई अथवा व्यापारीलाई मात्रै दोष दिएर आफूले पन्छिने वातावरण।
त्यो त यस्तो हो नि त, तपाईँहरूले कलेजमा र स्कुलमा पढ्ने बालक बाल युवाहरूलाई लगेर तपाईँहरू सभा र आमसभा र थुपार्नुहुन्छ, अनि त्यो किसिमको तपाईँलाई आरोप लगाउनु पनि स्वाभाविक पनि हो।
त्यो मैले तपाईँलाई भने नि त कुरा सुन्नु, पार्टीसँग हामी सम्बन्ध राख्छौँ, राजनीतिसँग हाम्रो सम्बन्ध छ।
खैर,
लिडरसिप स्वतन्त्र विद्यार्थी युनियनको त्यो थलोबाटै जन्मिने हो। लिडरसिप भनेको राजनीतिका लागि मात्रै लिडरसिप होइन, नेतृत्व होइन। नेतृत्व त तपाईँको पत्रकारभित्र पनि चाहिन्छ, डाक्टर पनि भित्र पनि चाहिन्छ।
तर व्यवस्थापन चाहिँ सही हुनु पर्यो नि त।
म भन्दैछु यस लिडरसिपको क्वालिटीलाई वृद्धि गर्नका लागि राजनीतिक नेतृत्व मात्रै होइन, नेतृत्वको क्षमता वृद्धि गर्नका लागि त्यो साझा संस्था त्यो एउटा थलोका रूपमा विकसित हुन सक्छ। हिजो पनि हाम्रा अग्रजहरूले त्यस्तै किसिमले नेतृत्व विकास गरेका हुन्, तर त्यति मात्रै होइन, मैले यहाँलाई भन्दैछु त्यति मात्रै होइन, त्यो एउटा पार्ट हो। तर अब हामी हाम्रा वर्गीय सवालमा लागेका छौँ। शिक्षाभित्रका आमूल परिवर्तनहरू हामीले बारम्बार भन्यौँ, राजनीतिकरण अन्त गर्नुपर्छ विश्वविद्यालयमा भन्यौँ र हामीले त्यसको निकास पनि निकालेका छौँ। नेपाल विद्यार्थी सङ्घको पहिलो बैठकले हामीले भनेका छौँ विश्वविद्यालयका हरेक विश्वविद्यालयका हुने पदाधिकारीका नियुक्तिहरू खुल्ला प्रतिस्पर्धाबाट मात्रै हुनुपर्छ।
म तपाईँसँग आउँछु। हिजो अस्ति मात्रै शिक्षा मन्त्रीको नियुक्तिको विवाद पनि भएको छ। यो विषयमा म तपाईँहरूसँग आज गम्भीरताका साथ लामै बहस गर्ने प्रयास तपाईँहरूसँग गर्दैछु। हामी आजको यो उद्देश्य भनेको स्वस्थ र शुद्ध शिक्षा नै हो। न्यौपानेज्यू, तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको शिक्षा मन्त्री अस्ति भर्खर राजनीतिक नियुक्ति गर्नु जो प्रतिस्पर्धाबाट गर्नु पर्थ्यो, तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन।
हजुर,
भने पछाडि तपाईँहरू जस्तो 10 वर्ष युद्ध लडेर शिक्षाको सुधारमा शैक्षिकतामा आमूल परिवर्तन गर्नेहरू सिंहदरबार छिरेपछि त त्यस्तो किसिमको आचरण र प्रवृत्ति देखाउनु भयो भने अब देशबाट मानिसहरूले के आशा गर्ने, कोबाट आशा गर्ने, कुन दल कुन नेतृत्वबाट आशा गर्ने?
अब खास गरी राजनीतिक नियुक्तिका सवालहरू जुन छन्, सरकारले संविधानले नै व्यवस्था गरे अनुसार केही पदहरू सरकारले चाहिँ राजनीतिक नियुक्तिका पदहरूका रूपमा सरकारले नियुक्ति गर्ने प्रावधान छ, संविधानमै त्यो व्यवस्था भएको छ र त्यसलाई एउटा विधिबाट र प्रक्रियाबाट नियम बनाएर र त्यसलाई प्रतिस्पर्धा गराएर चाहिँ नियुक्ति गर्ने प्रणाली चाहिँ अगाडि बढेको छ। त्यो कुरा चाहिँ सरकारले कार्यान्वयन गर्ने हो र त्यसलाई मुख्य कुरा के हो भने हामी कस्तो मान्छे नियुक्त गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले देख्नु भएको छ नेपाल विद्युत प्राधिकरणको जीएम नियुक्ति गर्ने कुरा विगतका दिनहरूमा पनि त्यसलाई त्यसरी नै नियुक्ति गरिन्थ्यो र आज पनि त्यही विधि त्यही बाटोबाट नियुक्ति गरियो र उहाँले एउटा बाजी नै मार्नुभयो जसले उदाहरण प्रस्तुत गर्नुभयो। कुन पात्र कुन व्यक्तिलाई हामीले कसरी नियुक्ति गर्छौँ भन्ने कुरासँग भर पर्छ। र त मूल कुरा के हो भने शिक्षा क्षेत्रको राजनीतिक भागबण्डा जसरी हुने गरिराखेको छ अहिले, त्यो कुरालाई अन्त्य गराउनुपर्छ र प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्नुपर्छ भन्ने एजेन्डालाई हामी लिएर अगाडि बढिराखेका छौँ।
मैले भन्न खोजेको एउटा उदाहरण मात्रै मैले प्रस्तुत गरे हो। शिक्षक हेड सर, हेड सर शिक्षक छ क्या, अवस्था त्यस्तो छ जुन राजनीतिकै कारणले शिक्षक कुनै पनि पार्टीमा आबद्ध हुन्छ, ऊ सिधै एउटा पार्टीको नेतृत्वसँग पहुँच राख्छ त हेड सर निमुखा हुन्छ, त्यो एउटा। र अर्को, तपाईँहरू क्लासमा प्रवेश गरे पछाडि एकजना शिक्षक बाहिरिन्छ जहाँ तपाईँहरूको दबाब र प्रभाव पर्छ। भनेपछि मैले भन्न खोजेँ राजनीतिक यति धेरै नै केन्द्रीकृत गर्नुपर्छ कक्षा अथवा क्लासमा भन्न खोजेँ मैले, जसले गर्दाखेरि एउटा पुस्ता, एउटा व्यक्ति, एउटा मैले हुन्न पनि भनाइन, एउटा व्यक्तिको पढाइमा कति प्रभाव र दबाब र उसको मानसिक तनाव हुन्छ भन्न खोजेँ मैले।
होइन, राजनीति नै होइन, राजनीति नै गर्नुहुन्न होइन, हुन्छ त्यो कुरा हो।
तपाईँले देख्नु भएको छ, मैले अझै पनि भने तपाईँलाई स्पष्ट भने एउटा आमसभा, खुला मञ्चको आमसभामा एउटा 5 क्लास पढ्ने विद्यार्थी खुला मञ्चको आमसभामा घाम पाइन भनेका बस्छ भनेपछि त्यसको मानसिकतामा के असर पार्छ?
तपाईँ हामीले के कुरा बुझौँ भने हामी देशलाई अनि यो कुरालाई हामी के गरिराखेका छौँ भने नि, खास गरी राजनीतिलाई एकदमै साँगुरो घेराबाट राजनीतिलाई हामीले व्याख्या विश्लेषण गर्ने पनि नगरौँ। राजनीति भनेको चाहिँ कमान्ड हो, राज्यको कमान्ड हो र समग्र नीतिको मूल नीति भनेको राजनीति हो। राजनीति सही हुनुपर्छ। हामीले हेरेका छौँ कि दुई चारजना क्यारेक्टरहरूलाई हेरेर अनि राजनीति खराब हो, यो चाहिँ खराब चिज हो, यसमा चाहिँ कोही पनि आबद्ध हुनुहुन्न, एउटा बालक लाग्नुहुन्न, वृद्ध लाग्नुहुन्न, लाग्ने को त्यसमा? राजनीतिमा सबैले राजनीतिलाई चाहिँ त्यो क्यारेक्टर, खराब क्यारेक्टरहरूलाई निकालेर फालिदिने हो र राजनीति त तलबाट सिकाएर ल्याउनु पर्यो, सही ट्रेन दिनु पर्यो राजनीतिमा। आज युनिभर्सिटीमा पोलिटिकल साइन्स पढ्ने विद्यार्थी नै हुँदैनन्। पोलिटिकल साइन्स खास गरी पढ्न जरुरी छ। देशको एउटा चाहिँ राम्रो राजनीतिज्ञ तयार गर्नु पर्यो जसले चाहिँ राम्रो देश बनाउन सक्छ।
तपाईँलाई आफैले न्यौपाने तपाईँ आफैले सवाल उठाउनुभयो जहाँ राजनीतिमा निराश भएपछि त्यो राजनीतिक क्लासमा पनि विद्यार्थीको कमी भएको, तपाईँले कारण र कारक त त्यहीँ देख्नुभयो।
राजनीतिज्ञ बिनाको हो तपाईँ अहिले कुरा
मैले अब तपाईँलाई सवाल राखिरहनु परेन।
होइन, त्यसको कुरा होइन, सत्यता त्यो होइन, तपाईँले भनेको सत्यता होइन। आज हामी के हेर्छौँ भने तपाईँ चाहिँ यो खास गरी विकासोन्मुख देशहरूको समस्या के हो? रोजगारीको, शिक्षाको, स्वास्थ्यको लगायतका समस्याहरू हुन्। हाम्रो देशलाई मात्रै होइन, यस्ता दुनियाँका अरू देशहरूलाई पनि हेरौँ जो चाहिँ विकासशील अवस्थामा अगाडि बढ्दैछन्, बिस्तारै बिस्तारै अगाडि बढ्दैछन्, यी देशहरूको समस्या मूल त्यहाँ हो। अनि हामीले शिक्षालाई आज कहाँ हेरेका छौँ भने राजनीति मूल नीति बनाउनेतिर ध्यान कसैको पुगेको छैन, तत्काल करेन्ट रोजगारीको कुरातिर पुगेको छ।
खैर, तपाईँहरूको शैक्षिक
त्यसैले टेक्निकल एजुकेसनमा चाहिँ अलि बढी चाहिँ केन्द्रीकरण छ, फोकस छ, किन त्यो पढ्ने बित्तिकै आउटपुट आउँछ, रोजगारी प्राप्त हुन्छ। राजनीति शास्त्र पढेर नेता हुनका निम्ति चाहिँ समयले त्यो चाहिँ सबै कुराले साथ दिनुपर्छ, सहयोग हुनुपर्छ, त्यसैले तत्काल आउटपुट आउँदैन। अनि त्यो तत्काल आउटपुट नआउने स्थिति भएपछि त्यसमा चाहिँ कम हुँदै जाने, रोजगारीतिर जाने हो। त्यो राज्य सस्टेनेबल भयो भने, सम्पन्न भयो भने त्यो अरू क्षेत्रमा पनि आउँछ। तपाईँ अहिले हेर्नुहोस्, विज्ञान प्रविधि मन्त्रालयको बजेट कति छ? विज्ञान प्रविधि भने यसलाई हामीले कम आँक्नुपर्छ होइन?
विज्ञान प्रविधि मन्त्रालयमा त एकजना मन्त्री जान पनि चाहँदैन।
अहिले हेरौँ हामी विज्ञान प्रविधि आजको दुनियाँमा विज्ञान प्रविधि मन्त्रालय अथवा विज्ञान प्रविधिको क्षेत्रलाई एकदमै न्यूनीकरण गर्न हामी सक्छौँ? न्यूनीकरण गर्न नै सकिँदैन। यसलाई यति हाइटमा लिनुपर्ने हो कि आज अन्वेषण, अनुसन्धान, खोजमूलक काम गर्नुपर्ने हो। त्यो क्षेत्रमा हाम्रो ध्यान पुगेको छैन। हाम्रो ध्यान कहाँ छ भने तत्काल आउटपुट के हुने हो, बिहान खाए साँझ के खाने भन्ने समस्यालाई त उसले त त्यही आउटपुट खोज्छ नि।
त्यो त लामो समय सङ्क्रमणकालको उपज पनि हो। हामी लामो समय राजनीतिक ट्रान्जिसनमा बस्यौँ, सङ्क्रमणकालमा बस्यौँ, सबैतिर निराशा भयो, सबै क्षेत्र अस्तव्यस्त भयो, मानिसहरूमा केही पनि छैन, थोरै केही हुन्छ कि भन्ने आशा गर्नु स्वाभाविक पनि हो। तपाईँहरूको चाहिँ यो अब सोभियत निर्वाचनमा अखिल क्रान्तिकारीको मुद्दा चाहिँ के छ?
हामी खास गरी लामो समयदेखि हामीले उठाउँदै आइराखेको मुद्दा के हो भने विश्वविद्यालयको शिक्षा प्रणालीमा परिवर्तनको कुरा हो मुख्य कुरा। विश्वविद्यालयको शिक्षा प्रणाली अनुसन्धानमूलक शिक्षा प्रणालीको कुरा, व्यावहारिक, वैज्ञानिक र रोजगारमूलक शिक्षा प्रणालीको कुरा। विश्वविद्यालय अहिले एउटा यस्तो सर्टिफिकेट दिने केन्द्रका रूपमा मात्रै बनेको छ जहाँबाट उत्पादन हुने जनशक्ति भनेको दैनिक हजारौँको सङ्ख्यामा विदेशतिर पलायन हुन्छ हो, लाइन लागिराखेका होला।
यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा लाम लाग्छ जो खाडी मुलुकतर्फ उड्दैछ।
र त्यसैले हाम्रो कुरा के हो भने एउटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय एउटा गरिमा पनि हो, नेपालको गरिमा पनि हो, पुरानो विश्वविद्यालय। र खास गरी त्रिभुवन विश्वविद्यालय आफ्नो करिकुलममा सुधार गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको समग्र प्रशासनिकदेखि लिएर उसको प्राध्यापन प्रणालीमा सुधार हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयले गरिब निमुखाहरूका निम्ति, कमजोरहरूका निम्ति सबैको पहुँच स्थापित गर्ने खालको कार्यक्रम उसले अगाडि सार्नुपर्छ। त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई खास गरी उनीहरूलाई पार्ट टाइम जबको व्यवस्थापन पनि आज हामीले त्यो मुद्दालाई उठाएका छौँ है।
खैर, म तपाईँहरूसँग फेरि पनि छलफलमा आउनेछु। तपाईँहरूसँग आज हामी यो तपाईँहरूको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको यो सोभियो निर्वाचनमा केन्द्रित भएर विभिन्न विषय प्रसङ्गमा तपाईँहरूसँग छलफल गर्नेछु। एकैछिन म विश्राम जान्छु, विश्रामपछि तपाईँहरूसँग जोडिन आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ फागुन 14 गते हुने सोभियो निर्वाचन र ती सोभियो निर्वाचनमा प्रतिस्पर्धा गर्ने विद्यार्थी सङ्गठनको मुद्दा र त्यस पछाडि मुलुकको शैक्षिक अस्तव्यस्तताको अन्त्य कसरी गर्न सकिन्छ भन्ने सवालमा हामी बढी ध्येय भएर छलफल गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सोभियो निर्वाचनको चटारो, विद्यार्थीहरूलाई नेताको दैलो धाउने हतारो। शैक्षिक मुद्दा होइन, बोक्छन् राजनैतिक झन्डा। नेताको मात्रै नजिक बन्ने के हो यस्तो फन्डा? विद्यार्थी हकहितमा किन भएन काम? कसरी होला विद्यार्थीको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ फागुन 14 गते हुने सोभियो निर्वाचनलाई जोडेर आज हामीले शैक्षिक क्षेत्रमा देखेका विकृति, विसङ्गति र शैक्षिक क्षेत्रको सुधारको लागि हामीले एक विशेष यो सहभागितामूलक छलफल गरेका छौँ र छलफलमा आज हामी शैक्षिक क्षेत्रमा देखेका विभिन्न किसिमका विकृति, विसङ्गति र सुधार सँगसँगै शिक्षाको अहिले जुन किसिमको व्यापारको चर्चा छ, शिक्षालाई व्यापार गर्ने हो कि पेसा हो कि सेवा हो भन्ने पनि अहिले बहसको विषय बनेको छ र निजी क्षेत्र र सरकारी शिक्षा बीचमा देखिएको फरकता र त्यो सँगसँगै विद्यालयमा हुने अथवा कलेज अथवा क्याम्पसमा हुने राजनीतिको पनि अहिले जुन किसिमको अहिले निराशा छ त्यो विषय प्रसङ्ग पनि उठाएर आज हामी विशेष रूपमा शैक्षिक क्षेत्र, विद्यार्थी आन्दोलन र त्यसै गरी विद्यार्थीहरूको भविष्यसँग जोडेर र शैक्षिक बेरोजगारी जुन किसिमको समस्या अत्यन्तै जटिल र पेचिलो बन्दै गएको छ, त्यसको विषयमा पनि आज हामी तीनजना युवा नेताहरूसँग, विद्यार्थी नेताहरूसँग छलफल गर्दैछौँ, जो भोलिका यो देशका शासकहरू हुनुहुन्छ। आजको छलफलमा तीन व्यक्ति हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर, त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष नविना लामा र त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपाने आजको छलफलको सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब दोस्रो संस्करणमा मैले नवीनाजीबाट कार्यक्रम प्रारम्भ गरेँ।
हजुर,
अघि हामीले शिक्षा क्षेत्रमा र त्यो सँगसँगै विद्यालय र कलेज पाउने राजनीति र त्यसपछि तपाईँहरूको राजनीतिको प्रभाव र दबाब र अस्तव्यस्त शैक्षिक क्षेत्र, तपाईँहरू भन्नुहुन्छ शिक्षामा अस्तव्यस्त, तपाईँहरूको कारणले गर्दाखेरि शैक्षिक संस्थाहरूमा अस्तव्यस्त पनि देखिँदै आएको छ। म तपाईँलाई सुरुमा तपाईँहरूको निर्वाचनको मुद्दा के छ भनेर सोध्छु, त्यसपछि अरू विषय प्रसङ्गमा म प्रवेश गर्छु।
सर्वप्रथम चाहिँ अहिले सोभि निर्वाचन विगत 8 वर्षदेखि हुन नसकेको सोभि निर्वाचनलाई हामीले गराउँदैछौँ। यो हाम्रो लागि असाध्यै सुवर्ण अवसर हो। यो अवसरमा हामी सबैजना जसरी यहाँ हामी हार्दिकताका साथ, विश्वासका साथ नेपाली विद्यार्थी, युवा विद्यार्थीहरूको नेतृत्व गरिरहेछ, त्यसै गरी हामीले जुन ढङ्गले हामी त्यो सद्भाव र विश्वासका साथ हामी निर्वाचनमा पनि जाँदैछौँ। त्यसकारण यो निर्वाचनमा स्वाभाविक ढङ्गले हाम्रा थुप्रै महत्त्वाकांक्षी मुद्दाहरू छन्, जसले यो देशको समृद्धिको निम्ति, यो देशको शैक्षिक गुणस्तरीय विकासको निम्ति र सिङ्गो नेपालको विद्यार्थी हक र अधिकारको निम्ति हामीले मुख्यतः चाहिँ मुद्दाहरू हामीले धेरै लिएका छौँ। तर ती सबै मुद्दाहरू सपना बाँडेर मात्र हुँदैनन्, हामीले तर काम त गर्नुपर्छ। त्यसकारण गर्न सक्ने कामहरूलाई पनि हामीले त्यसमा समराइज गरेर अगाडि बढ्दैछौँ। स्वाभाविक ढङ्गले आनेरा सोबीले यो चुनावको मुद्दा मात्रै हामीले चाहिँ विद्यार्थीलाई भ्रम दिन चाहँदैनौँ। हामीले यो काम गर्दैछौँ र त्यसकारण हामीले भोट हाल्नु भन्दैनौँ। हामीले आज नेपालको विद्यार्थी आन्दोलनमा गरेका हक र अधिकारको कुराहरू, न्यायको कुराहरू, लोकतन्त्रको कुराहरू, राष्ट्रियताको कुराहरूलाई एक पाटोमा हामीले राखेका छौँ। विगतको आन्दोलनको उपलब्धिहरू अनि राष्ट्रको नेतृत्वमा भएका उपलब्धिहरू। त्यसपछि अब हामीले चाहिँ त्यो सँगसँगै अब के गर्ने त भन्दाखेरि अबको एजुकेसन भनेको हामीले चाहिँ टेक्नोलोजीसँग जोड्नुपर्छ। अबको विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षालाई हामीले चाहिँ गुणस्तर शिक्षा बढाएनौँ भने यो देशको समृद्धि कसरी निर्माण गर्न सक्छन्? यो देशको जुन खालको विश्वविद्यालय, विद्यालय शिक्षाको जुन खालको वैज्ञानिक परीक्षा प्रणालीमा एकरूपता र वैज्ञानिकता छैन, त्यसलाई हामीले उठाएका छौँ। त्यसपछि हामीले चाहिँ प्राध्यापक कर्मचारीमा एकरूपता र वैज्ञानिक छैन, त्यसलाई उठाएका छौँ हामीले। त्यसपछि हामीले शैक्षिक क्यालेन्डरलाई एकरूपता र वैज्ञानिकता बनाएका छैनौँ। इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वसंरचना, लाइब्रेरी लगायतका कुरालाई हामीले गर्न, यो सबै कुरा चाहिँ हामी क्यालेन्डरसँग जोड्न चाहन्छौँ। यो सोभिएको जुन खालको आज सोभियोमाथि क्वेसन चिन्ह राखेको छ, सोभियो भ्रष्टाचारहरूको अखाडा भन्दैछ, सोभियो चाहिँ जुन विकृति विसङ्गतिको थलो भन्दैछ, किन यो भन्दैछ भने हामी यो सोभियोलाई चाहिँ बचाउनको निम्ति, सोभियोको छविलाई चाहिँ हामीले प्रभाव पार्नको निम्ति अब हामीले चाहिँ यो पहिलो मुद्दा चाहिँ हामीले बनाएको छ।
खैर, अहिले मैले तपाईँको यति धेरै नविना लामाज्यू, तपाईँको यति धेरै पृष्ठभूमि मैले सुनिरहँदाखेरि तिनै विद्यार्थी नेतालाई मैले एउटै सवाल गरेँ, तिनैजनाको सवाल एउटै भयो भने पछाडि अब तपाईँहरू किन तीन थरी भएर प्रतिस्पर्धा गर्ने? एउटै यो देशको शैक्षिक र विद्यार्थीहरूको आन्दोलन भविष्यको लागि तिनै पक्ष एउटै हुनुहोस् न त, एउटै संस्था भएर तपाईँहरू निर्वाचनमा जानुहोस्।
होइन, त्यो होइन, यस्तो छ, हामी त्यो ठाउँ नआउन भन्न पनि सक्दैन।
तपाईँले पनि विद्यार्थी, तपाईँले पनि शिक्षक, तपाईँले पनि शिक्षाको लागि हो भनेदेखि
सम्भावनाको प्रशस्त सुन्नु, मैले बुझिसकेँ यहाँको प्रश्न कि हामी सबैको हाम्रो गन्तव्य जुन पोइन्ट हाम्रो एउटै छ, हामी सबै समाजवाद चाहन्छौँ, हाम्रो बाटोहरू फरक छन्, त्यसकारण हामीसँग बाध्यताहरू छन्। तर हामी चाहन्छौँ कि हामी एउटा एकताको प्रयासमा, हामी सहकार्य सहयोगको प्रयासमा यो जान ठाउँहरू, सम्भावनाको ढोकाहरू प्रशस्त छन्, हामी जान पनि सक्छौँ। यो निर्वाचनमा हामीले भने यही निर्वाचनमा गर्न सक्छौँ हामीले।
तपाईँले त्यसो भनिरहँदाखेरि अहिले यही निर्वाचनको लागि तपाईँहरूको तीनवटा झलनाथ खनालको प्यानल को, केपी शर्मा ओलीको प्यानल को, अलिअलि माधव कुमार नेपालको प्यानल को भनेर त्यहीँभित्र त समस्या हुन्छ, तपाईँहरू एकता हुन्छ भनेर मैले के आशा गर्ने?
होइन, त्यो त यस्तो छ, नेकपा मैले के भन्न चाहन्छु भने नेकपा एमालेमा राष्ट्रवादी, देशका निम्ति प्रिय चाहिने नेताहरू, देशका निम्ति अथक रूपमा योगदान गर्ने नेताहरूको प्रतिस्पर्धी छ।
यो मैले यसो तपाईँलाई सोधेको मात्रै हो, तपाईँलाई भन्ने जवाब पनि अलिक गाह्रै हुन्छ। राष्ट्रिय अथवा राष्ट्रवाद भन्ने शब्द चाहिँ पार्टीभित्र होइन, तपाईँको युवा
त्यसकारण सुन्नुहोस् न, अनि त्यसकारण चाहिँ पहिला मेरो कुरा भन्न दिनुहोस् प्लिज।
त्यसपछि यो बिचको जुन खालको नेकपा एमालेको छुट्टै विशेषता छ, नेताको छुट्टै थियो खालको चाहिँ आफ्नो क्षमता छन्, योगदान छ, यो सबै कुरालाई हामी पुँजीकृत गर्न चाहन्छौँ। र युवाहरू, म अनेरा सोबियोको अध्यक्षको हैसियतले अनेरा सोबियोको यो पुँजी, यो सम्पत्तिलाई हामीले चाहिँ संरक्षण र दस्तावेजी गर्न चाहन्छौँ।
हिजो अस्तिसम्म तपाईँको सङ्गठनभित्रै समस्या थियो भने तपाईँले कसरी नै
त्यसकारण यो अनेरा यो चाहिँ पार्टीको पुँजी हो। स्वाभाविक ढङ्गले उहाँको वैचारिकता, उहाँको जुन खालको कुराले गर्दा स्वाभाविक ढङ्गले त्यो ठाउँमा हुने भनेको अनेरा सोबियोले र सिङ्गो नेपाली जनताले स्वाभाविक लिन्छौँ। र हामी आन्तरिक रूपमा लोकतन्त्रलाई बलियो पार्ने, राष्ट्रियतालाई बलियो पार्ने, राष्ट्रिय एकताको जन विकास गर्ने र आन्तरिक लोकतन्त्रलाई व्यवस्थित पार्ने कोही छ भने हाम्रो पार्टी छ। यसमा कोहीसँग तुलना गर्न सक्दैन।
महर्ज्यू, तपाईँ टाउको हल्लाएर अह भन्दै हुनुहुन्थ्यो। राष्ट्रियताको शब्द चाहिँ अहिले एमाले उठाएको राष्ट्रियता शब्द काङ्ग्रेसलाई सुनि नसक्नुहुन्छ, अझ धेरै मधेसी मोर्चालाई। तपाईँ के भन्दै खोज्दै हुनुहुन्थ्यो?
दुई तिनवटा कुरा मैले बुझेको कम्युनिजमभित्र, मैले बुझेको मार्क्सवादभित्र, म ठुलो अध्येता त होइन तर मेरो बुझाइमा दुई तिनवटा कुरा कम्युनिस्ट प्रिन्सिपलभित्र अटाउँदैन।
जस्तै
एउटा राष्ट्रियता अटाउँदैन, एउटा सङ्घीयता सहितको लोकतन्त्र अटाउँदैन। संसारको यदि कम्युनिजम मार्क्सवादको यदि मार्क्सका कुरा गर्ने हो भने, मार्क्सका अनुयायीहरूले सत्य मार्क्सवादलाई अगाडि बढाएर कुरा गर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन सक्दैन। एक
तपाईँले भन्न खोजेको मार्क्सको साँच्चै अनुयायी भने देश पनि हुँदैन र जात पनि हुँदैन, सबै समान हुन्छन्, वर्गहीन हुन्छन् भन्न खोज्नु भएको तपाईँले।
म अलिकति म यहाँलाई त्यसकारण अन्तर्राष्ट्रियकरणका कुरा आउँछन् कम्युनिजमभित्र।
खैर
कम्युनिस्टले कुनै एउटा विशेष टेरिटोरीको कुरा गर्दैन, एउटा बाउन्ड्रीको कुरा गर्दैन। त्यसकारण या त मार्क्सवाद त गलत होइन, या त नेपालको कम्युनिस्ट मुभमेन्टभित्र के चेन्ज आयो, हामी चेन्ज भयौँ, रूपान्तरित भयौँ भन्नु पर्यो। म त्यसमा तयार छु। एमाले मार्क्सवादको आफ्नो नेताहरूको मदन भण्डारी र मनमोहन अधिकारीको फोटो मात्रै नराखेर त्यहाँ चाहिँ फेरि मार्क्सका फोटाहरू पनि राख्छन्, लेनिनका फोटा पनि राख्छन्। या त एमाले के भन्नु पर्यो कि म यहाँलाई भन्दैछु, राष्ट्रवादी कुरा गर्दाखेरि राष्ट्रवादी म यहाँ नवीनाजीलाई भने होइन, फेरि यो नेसनल इस्यु बनिसकेको छैन, यो राष्ट्रिय मुद्दा बनिसकेको सन्दर्भमा मार्क्सवादको फुटा अन्तर्राष्ट्रियबाट विदेशका नेताहरूलाई ल्याएर यहाँ पूजा गर्ने अनि राष्ट्रियताको आन्दोलनको जबरजस्त ढोङ फिटाउने कुरा मान्छेले नबुझ्ने बेलासम्म जति भने पनि हुन्छ।
एक तका त हटाउँछु भनेकै थियो नि।
बुझ्यो भने मान्छेले एटिएममा हामी एटिएम हाल्छौँ नि त्यो पैसा निकाल्नका लागि, भित्र पैसा छैन भने ठ्याक्कै एटिएम मात्रै बाहिर आउँछ, पैसै आउँदैन क्या। हो त्यस्तो टाइपको छ यो आडम्बरयुक्त कुराले चाहिँ सोसाइटी चल्दैन। म क्लियर छु।
तपाईँहरूको राष्ट्रियता देखावटी मात्रै हो अथवा यो निर्वाचन, स्थानीय तहको निर्वाचन आउँदैछ त्यसको लागि एउटा फन्डा मात्रै हो?
उहाँले जुन कुरा राख्नुभयो त्यसमा कुनै वैज्ञानिक तर्क छ जस्तो मलाई लाग्दैन, किनभने हामी तथ्य र परिस्थितिको सही विश्लेषण गर्छौँ, ठोस परिस्थितिमा ठोस विश्लेषण गर्छौँ भन्छ मार्क्सवादहरू। हामी मार्क्सवाद भनेर सुन्नु न, मार्क्सवाद होइन, मार्क्सवाद भनेको चाहिँ 16औं शताब्दीको जर्मनको क्रान्ति र फ्रान्सेली क्रान्तिसँग जोड्न चाहन्छौँ।
सोभियो निर्वाचनमा पनि राष्ट्रियता सम्बन्धी मुद्दा त्यसो भए पेचिलो बनिरहेछ होइन?
हामी 21औं शताब्दीको मार्क्सवादको विकासलाई हामी जोड्न चाहन्छौँ। त्यसकारण के हो भने राष्ट्रवाद भनेको यो कुनै हो भने राष्ट्रवाद भित्र मार्क्सवादभित्र राष्ट्रवाद हुन्छ। उहाँले के विश्लेषण गर्नुभयो मलाई थाहा भएन, तर कुरो के हो भने हामी राष्ट्रियता भनेको कुरा चाहिँ प्रत्येकले प्रत्येक आफ्नो ठाउँमा विचार त्यो भित्रको सिद्धान्तभित्र हुन सक्छन्, व्याख्या फरक हुन सक्छन्, तर हामी सबै राष्ट्रिय एकताको पक्षमा आज छ कि छैनौँ?
खैर लामो
हाम्रो संविधानलाई कार्यान्वयन गर्ने कुरामा हामीले राष्ट्रवादलाई कुरा गर्न सक्दैनौँ। हामी किन विदेशीहरूको चाहिँ इसारामा हामी अगाडि बढ्दैछौँ? हाम्रो राष्ट्रिय विविधता, राष्ट्रिय यथार्थता, राष्ट्रको निम्ति एकतामा कुरो किन जोड्दैनौँ?
खैर यो विषयमा यो आज म
नेकपा एमाले त्यही कुरो बोल्दैछ। आज नेकपा एमाले राष्ट्रिय आजको सन्दर्भमा
तपाईँका प्राय सबै नेताहरूसँग यो राष्ट्रियता विषयमा मैले धेरै बहस गरिसकेँ, लगभग 1500 भन्दा बढी प्राय एमालेका सांसदहरू पनि सकिए होलान् यही राष्ट्रियताको विषय बहस गर्दा गर्दै यही थलोमा। खैर आज म
यो कुरो किन गरे होला भने कैयौँ देशहरू चाहिँ विदेशीहरूको चाहिँ गुलामीमा परे।
आज राष्ट्रियताको बारेमा तपाईँसँग छुट्टै बहस गरेर यही राष्ट्रियताको सवालमा 62 63 को आन्दोलनताका तपाईँको अहिलेका पार्टी
यही तपाईँको सुन्नु, मैले एउटा मात्र कुरा गरेँ, यही तपाईँको इन्डिया चाहिँ ब्रिटिसको उपनिवेश भयो होइन, अनि हामी यो देश त कहिले कसैको उपनिवेश र हस्तक्षेपमा बसेनौँ नि, त्यसकारण हामी आजै पनि नेपालीहरू कसैको उपनिवेश बढ्दैनौँ।
आज नविना लामाज्यू, म तपाईँसँग
हामी राष्ट्रिय एकताको पक्षमा, त्यो एकता भनेको के हो भने हामी सबै पार्टीहरूको एकता चाहन्छौँ, त्यसकारण हाम्रो राष्ट्रियताको बचाउ गर्न सक्छौँ।
आज तपाईँसँग राष्ट्रियता, मेरो अलिकति मेरो सवाल पनि सुन्दिनँ तपाईँ,
त्यसकारण हाम्रो पार्टी छुट्टै राष्ट्रियता भन्ने कुरा होइन, हामी सबै राष्ट्रियता राष्ट्रप्रेमी हुनुपर्छ। यो त अरूबाट सिक्नु पर्यो नि,
तर राष्ट्रियतालाई राजनीति चाहिँ गरिदिनु भएन भन्ने सवाल उहाँको हो।
होइन?
खैर, यदि आज मैले तपाईँसँग राष्ट्रियताको विषयमा बहस गरेँ भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीका विगतका दिनहरू पनि मैले कोट्याउनु पर्छ।
यो त यस्तो भयो,
खैर, म त्यतातर्फ जान्न आज। अब
कोट्याउँदा केही फरक हुँदैन, किनभने जनताले सही विश्लेषण गर्न पाउँछन्, त्यसमा हामी तर्क गर्न तयार नै छौँ।
म आज सोभियत निर्वाचनमै सही नै म आज यही फागुन 14 कै सोभियत निर्वाचनमा तपाईँले राष्ट्रियताको मुद्दा पनि सँगै लैजाँदै हुनुहुन्छ। खैर, तपाईँहरूको राष्ट्रियतामा आँच आउने खालको त्यो सोभियत निर्वाचन नपरोस्। अब राष्ट्रियता यो पनि हो नि त। अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा म पुगेँ भने करिब करिब दैनिक 1500 एउटा शैक्षिक अथवा शिक्षित युवा प्रमाणपत्र घरमा थाती राखेर अहिले खाडी मुलुक जाँदैछ दिनको 20,000 कमाउन लागि। त्यो पनि राष्ट्रियता हो नि त। खोइ त त्यो राष्ट्रियता बारेमा बोलेको
होइन, हामीले त यो कुरा विगत 50 वर्ष अगाडिदेखि भन्दै आएको कुरा, तर आज यही कुरालाई साँची राखेर त्रिभुवन विश्वविद्यालयको मास्टर ब्याचलर पास गरेको विद्यार्थीहरू किन खाडेमा जान्छन्?
आज बोल्नुहोस् न। अँ
यो प्रमाण बजारमा कपडाको मूल्य वृद्धि हुन्छ, सुनको मूल्य वृद्धि हुन्छन्, जग्गा सारा पदार्थको मूल्य वृद्धि हुन्छन्, तर हामीले वर्षौँदेखि बाआमाको श्रमसँग जोडेको हाम्रो लगानी प्रमाणपत्रको मूल्य वृद्धि हुँदैनन्।
अह
त्यसकारण यो मूल्य, यो प्रमाणपत्रको आधारमा शैक्षिक लोन, यो प्रमाणपत्रको आधारमा के अरे चाहिँ व्यावसायिक लोनको चाहिँ यो राज्यले व्यवस्था गर्नुपर्छ। यो कुराको चाहिँ नीति तथा विधि भित्र छिराएर यो कार्यान्वयन गर्नुपर्छ भनेर आनेरा सोबीले बनेको दबाब प्रेसर आन्दोलनबाट आज नेपालको रेड बुकमा तपाईँ हेर्न सक्नुहुन्छ, इन्टर पढ्नेलाई 5 लाख, ब्याचलर पास गर्नेलाई चाहिँ 7 लाख रुपियाँ, डिग्री पास गर्नेलाई 10 लाख रुपियाँ, यो चाहिँ निर्ब्याजी लोन दिनुपर्छ।
अह
यसको ऋणीको पनि सुरक्षा हुनुपर्छ, ब्याङ्कको पनि सुरक्षा हुनुपर्छ, इन्सुरेन्स हुनुपर्छ, त्यो कुराको पनि ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने कुरामा आज हामीले गरेको जुन खालको प्रेसरको दबाबको कारणले यो नीति पास गरेका छन्। हामीलाई के विश्वास लाग्छ भने आज 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको बाध्यताहरू छन्, त्यो सबैभन्दा शैक्षिक बेरोजगारीहरू बढी विदेशिनु परेको, दक्ष जनशक्ति निर्माण गर्ने युवाहरू विदेशिनु परेका छन्। यसलाई कन्ट्रोल गर्छ र नेपालमै यसको लागि के न के गर्न सक्छन् भन्ने कुरामा बेरोजगारीलाई न्यूनीकरण गर्नेको एउटा मापदण्ड भनेर अनेरा सुबीले उठाएको कुरा आज पुरा भएको छ। त्यसकारण हामीलाई विश्वास छ अहिलेको सरकारले पनि यो कुरालाई कारण
अनेरा सुबीले मात्रै उठाएको हो कि
यो दावाको साथ भन्न सक्छु, उहाँ
त्यही हो न्यौपानेज्यू?
होइन, यो यसलाई
अध्यक्षहरू हुनुहुन्छ तर हामीले नै उठाएको,
अह
नवीनाजीले यहाँ जे कुरा भनिराख्नु भएको छ नि,
हाम्रो पालामा कार्यान्वयन गरेको कुरा अहिलेको तपाईँको चाहिँ विगत मैले भन्न चाहन्छु, पूर्व चाहिँ प्रधानमन्त्री त्यतिखेरको पार्टीको अध्यक्ष केपी शर्मा ओली होइन, पक्ष के हुँदैन त्यसमा उहाँहरूको पनि विश्लेषण होला के छैन, तर हामीले गरेपछि हाम्रो पार्टीको चाहिँ उपमहासचिव त्यतिखेर चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल, उहाँ आफैले त्यतिखेर हामीले गरेको, तपाईँले त उपाध्यक्ष उहाँ पनि हुनुहुन्थ्यो, तर त्यतिखेर हामीले चाहिँ विभिन्न खालको डेलिगेसन गऱ्यौँ।
अह अह आज म तपाईँहरूसँग बढी भन्दा नि तपाईँहरू पक्ष पक्ष म सवाल जवाफ गर्न चाहन्छु म तपाईँसँग। अह त्यही सरकारमा नेकपा माओवादी केन्द्र पनि थियो। अनि
त्योभन्दा अगाडि हामीले शैक्षिक सम्मेलन गऱ्यौँ, त्यसपछि हामीले शैक्षिक प्रमाणपत्रको आधारमा दितो भनेर हामीले केन्द्रीय कमिटीको बैठकबाट फैसला गऱ्यौँ। हामीले लगातार बोल्दै आएर प्रेसर दिँदैको कारणले आज
खैर म आउँछु
खास
भएको हो।
तपाईँसँग फेरि।
यो कुरा दावा
गरी यो शैक्षिक
न्यौपानेज्यू
दावाको साथ
लोनको विषयमा एउटा कुरा म यहाँ के राख्न चाहन्छु भने,
तपाईँ अह
त्यो हामीले नै हो, यसमा चाहिँ कुनै नौटङ्की नगरे हुन्छ, लाज हुन्छ कि मैले गरेको भन्ने
म चाहिँ
अह
कुरामा बोल्न सके हुन्छ।
नवीनाजीलाई खास गरी के हुनुपर्ने हो भने नि, यसमा पनि अध्ययन अरूका विषयको पनि अध्ययन गर्नुपर्छ र होइन विद्यार्थी आन्दोलनमा कसैले पनि यो मुद्दा उठाएको छैन भन्ने कुरा चाहिँ हुँदैन।
अह
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यति बेला हामीले चाहिँ 60 सूत्रीय मागपत्र हामीले पेश गरेका थियौँ र त्यसको मुख्य मुद्दा हाम्रो शैक्षिक लोनको व्यवस्थापन हुनुपर्छ। उच्च शिक्षा पढ्नका निम्ति निर्व्याज्य शैक्षिक लोनको व्यवस्था हुनुपर्यो र उच्च शिक्षा पढिसकेपछि सर्टिफिकेट धरौटी राखेर चाहिँ व्यावसायिक लोनको व्यवस्था गर्नुपर्यो भनेर हामीले त्यो मागपत्र पेश गऱ्यौँ। र देशका त्यति बेला हामी चाहिँ यो प्रान्तीय संरचना थिएन र हाम्रो प्रादेशिक संरचना भनेर चाहिँ हामीले प्रादेशिक संरचनाको अवधारणा बनाएका थियौँ। हामीले जुम्लादेखि लिएर हामीले ताप्लेजुङसम्मका विभिन्न चाहिँ 14वटा ठाउँहरूमा हामीले त्यो एउटा कार्यक्रम गरेर शैक्षिक लोनको बारेमा चाहिँ कार्यक्रम गरेर हामीले आयोजना गरेका थियौँ।
अह
त केपी ओली प्रधानमन्त्री हुँदा पनि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो र उहाँलाई हामीले सुझाव दिँदा नै हामीले एउटा 16 बुँदे त्यहाँ ज्ञापन पत्र हामीले उहाँलाई सुझाव भनेर दिएका थियौँ र त्यसमा भनेका थियौँ कि उच्च शिक्षा पढ्ने विद्यार्थीहरूका निम्ति शैक्षिक लोनको व्यवस्था र सर्टिफिकेट धरौटी राखेर व्यावसायिक ऋण दिने व्यवस्थापन गरियोस् भनेर हामीले त्यहाँ राखेका थियौँ र उहाँले एउटा 18 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको थियो। मलाई लाग्छ एउटा चाहिँ पद्मकन्या उच्च माविमा चाहिँ यहाँ एउटा आफ्नो चाहिँ त्यो घोषणापत्र सार्वजनिक गर्नुभएको थियो र प्रधानमन्त्रीले गर्नुभन्दा अगाडि त्यो कुरा गर्नुभएको थियो शिक्षा मन्त्रीले। उहाँले चाहिँ म यो व्यवस्थापन गर्छु भनेर 18 बुँदे प्रतिबद्धतामा त्यो कुरा ल्याउनु भएको थियो। पछि शिक्षा मन्त्रालयबाट प्रस्ताव भएर त्यो कार्यक्रम अर्थ मन्त्रालयमा गयो र अर्थ मन्त्रालयले खास गरी सूचनाको चुहावट गर्यो। अमेरिकामा त सायद सूचनाको चुहावटको काण्डमा जनताले त्यहाँको उसलाई चाहिँ सजाय नै दिएको हामीले देख्यौँ हैन। ट्रम्पले बाजी मारे भन्ने छ, सूचना इमेल काण्ड सबभन्दा बढी चर्चामा रह्यो र त्यो बाजी मारेको देखियो। नेपालमा अर्थमन्त्रीले, तत्कालीन अर्थमन्त्रीले सूचनाको चुहावट गर्नुभयो। नविनाजीले 2 दिन अगाडि, 1 दिन अगाडि उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, यो एजेन्डा हाम्रो हो भनेर क्लेम गर्नुभएको छ। यसको अर्थ यो कुरा पनि होइन, कहीँ पनि हामीले मात्रै उठायौँ, अरू कसैले उठाएन, कसैले उठायो भन्ने कुरा होइन। सबै विद्यार्थीहरूको एउटा साझा एजेन्डा नै थियो, साझा मुद्दाहरू नै थिए। कुनै सन्दर्भमा कसैले उठायो, कुनै सन्दर्भमा कसैले उठायो। शिक्षा मन्त्रीले प्रस्ताव गरेर अर्थ मन्त्रालयबाट बजेट पारित हुन्छ र त्यसको ओनरसिप चाहिँ प्रधानमन्त्रीले मात्रै लिने, पोलिसन गभर्मेन्टभित्र त्यो कुरा गरेर हुन्छ।
त्यस्तो गलत कुरा चाहिँ वाहियात कुरा हामीले गर्नु हुँदैन, किनभने बाबुराम भट्टराईले यो देशको विकासको निम्ति, यो देशको युवाको निम्ति ऊ आफै प्राज्ञिक व्यक्तित्व। I respect to Baburam Bhattarai. म त आज पनि बाबुराम भट्टराईलाई रेस्पेक्ट गर्छु र यो देशको निम्ति एउटा चाहिने कुनै राम्रो सफल व्यक्ति हो भने बाबुराम भट्टराई पनि हो। म आज युवाको पर्सपेक्टिभबाट उहाँले यो काठमाडौँको बजार हेर्नुहोस् त, आज रोडहरू जिन्दगीभरि हामीले सम्झ्यौँ।
तपाईँ तिनैजनामा एकै एउटा
तर यो कुरो के हो सुन्नुहोस्, मैले
तपाईँ आजको
सवाल लाग्छु म।
के अरे आजको उहाँले भन्नु आजको सन् किन गर्दैन त?
सरकारलाई यत्तिकै स्वागत गर्न सक्नुहुन्छ? आजको सरकारले काठमाडौँमा चाहिँ लोड सेडिङ मुक्त गराइदिएको छ।
कुलमान घिसिङले गरेको यत्रो चाहिँ कुराले किन गर्दैन हामीले?
हो, आज यसलाई कुलमान घिसिङ
तपाईँले
वर्तमान सरकारको प्रोजेक्टले गरेको सधैँ सम्झिने लायकको कुरा के हो भने यो बिजुलीको लागि गरेको कुरा किन गर्दैन?
वर्तमान सरकारले जुन कन्सेप्ट अगाडि सारेको छ, हो त्यो कुरालाई गरौँ। हामी गर्छौँ कि हामीले भनिराखेका छौँ, हामी राष्ट्रियता के हो?
किन गर्दैन? तपाईँले किन स्वीकार गर्न सक्दैन?
राष्ट्रियता भने गफ गरेर हुने चिज हो।
यस्ता हावा कुरा नगर्नुहोस्, यस क्लियर कुरा, यो यस्ता कुरा होइन।
राष्ट्रियता भनेको चाहिँ हामीले गफ दिएर मात्रै हुने कुरा।
तपाईँ यस्ता कुरामा तर्क नगर्नुहोस् प्लिज।
राष्ट्रियता भनेको के हो भने राष्ट्रियता भनेको राष्ट्र, नागरिक, जनता सबैको अधिकार प्राप्त भएको छ कि छैन?
तपाईँले पनि क्वेसन नसोध्नु। त्यो अहिलेको जनार्दन प्रभाकरको नेतृत्वमा ऊर्जा मन्त्री हुनुहुन्छ उहाँ शर्मा, त्यसकारण उहाँको जे भएर पनि कुलमान घिसिङले यो गरेको कुरालाई हामी सधैँ सम्झिन्छौँ।
जनार्दन शर्मा।
एकदम राम्रो गर्नुभएको छ उहाँले, हामी भन्न सक्छौँ, हामी डाइलेक्टिकल कुरामा हामी विश्वास लिन सक्छौँ।
खैर अलिकति हामी विषयमा हामी अलिक विकेन्द्रीकरण त भयो।
कुरा के हो भने अनेरा सोबीले पटक पटक गरेको जुन ढङ्गले लोनको कुरा गरेको उहाँले पनि बोल्नु भयो होला के होला, तर हामीले यो इस्युमा हाम्रो धेरै लगानी छ, धेरै मेहनत छ, हामीले गरेर उहाँले गरेको मिडियामा मैले कहिल्यै सुनेन। किन गर्नु भएन त्यतिखेर? त्यसका हामीले गरे, त्यसकारण हामीले त्यो कुरामा गरे। हाम्रो कति मेहनत छ, राति 1 बजेसम्म हामी के अरे अर्थमन्त्रीसँग ढकढकाएर हामी कोडा तपाईँको चाहिँ यो कुरा इन्क्लुड गर्ने कि नगर्ने भन्ने बालुवाटारमा हामी धर्ना बसेका छौँ।
तपाईँ अनेरा तपाईँ तिनैजनामा एउटै
हाम्रा नेतालाई हामीले 20 पटक फोन गरेका छौँ,
तपाईँहरूले गरे पनि हामीले सुनेकै थिएनौँ।
न्यौपानेज्यू
फेरि
तर यो कुरालाई हाम्रो एजेन्डा हो भन्ने कुरा हुन्छ?
अब यही हो, अरूको कुरा कसैले सुन्दैन होइन, अरूले गरेको कुरा कसैले सुन्दै सुन्दैन होइन।
यस्तो कुरा नगर्नु। हामी एकदमै तपाईँले गरेको कुरा, प्रचण्ड सरकारले गरेको राम्रो कुरालाई हामी राम्रो भन्न सक्छौँ।
नविनाजीले गरेको मैले यति सुने हो कि अर्थमन्त्रीले सूचना चुहावट गर्नुभयो र अघिल्लो दिन पत्रकार सम्मेलन गर्नुभयो, त्यति सुने हो।
आज हामीले सबै नेताहरूले गरेको राम्रो कुरालाई, सबै नेताको प्रधानमन्त्रीले गरेको राम्रो कुरालाई हामी दस्तावेज गर्न चाहन्छौँ।
रातो किताबमा लेखिने जे कुरा हुन्छन् त्यसको सूचना चुहावट संसदको भवनभन्दा अगाडि गर्न मिल्दैन होइन, त्यो कुरा गर्न मिल्दैन थियो संसद भवनमा आउने कुरा।
तपाईँ गर्न सक्नुहुन्छ? तपाईँले गर्न सक्नुहुन्छ? तपाईँ एउटा कुरा
तर त्यो कुराको चुहावट भयो, सूचनाको चुहावट भयो, जो कुराको अघिल्लो दिन पत्रकार सम्मेलन गर्नुभयो यहाँले।
होइन, यस्ता गलत तर्कसँग कुनै हालतमा हाम्रो सम्झौता हुँदैन। हामी मैदानमा गएर जनताको हातमा, विद्यार्थीको का साथमा हामी जान चाहन्छौँ। यस्तो वायत भ्रम छरेर हामी जाँदैनौँ।
यसमा अलिकति के भन्नु छ मलाई
महर्जु तपाईँ
एकदम क्लियर कुरा।
होइन, यस्तो छ, शिक्षामा सुधार गर्नुपर्ने विषयहरू हाम्रो विद्यार्थी जब हाम्रा सङ्गठनहरूको जन्म भयो हामीले तत्कालीन परिवेशमा उठाउँदै आयौँ।
हाँस्दै मुस्कुराउँदै हुनुहुन्छ।
जति बेला जे जे समस्या छ नि ती समस्याहरू जयतु संस्कृतमको आन्दोलनको बेला राणा शाहीलाई अन्त गर्नु थियो, तर हामीले राजनीतिक के अरे परिवर्तनलाई पुरा गर्नका लागि हामीले त्यति बेलाको संस्कृत मात्रै शिक्षालाई हामीले विज्ञान गणित पनि पाउनुपर्छ भनेर हाम्रा अग्रजहरू लडे। 27 साल नेपाल विद्यार्थी सङ्घको स्थापना भइसके पछाडि फेरि पनि एउटा वर्गको हातमा मात्रै शिक्षा थियो, एक थरी मान्छेहरू मात्रै पढ्न पाउने थियो। त्यो तत्कालीन अवस्थामा कार्यरत विद्यार्थी सङ्गठनहरू अरू पनि थिए। सबैले शिक्षालाई अब आम जनताको पहुँचमा पनि पुर्याउनुपर्छ र पञ्चायतसँग पनि लड्नुपर्छ भन्ने साझा सोच नै थियो।
कसैले अगाडि कसैले पछाडि उठायो होला। र जसले के गर्यो कि स्वतन्त्र विद्यार्थी युनियनको एउटा कन्सेप्ट अगाडि बनायो र 36-37 सालमा सबैको साझा दृष्टिकोण थियो। यद्यपि आन्दोलनको नेतृत्व आन्दोलनको नेपाल विद्यार्थी सङ्घले गरे पनि स्वतन्त्र विद्यार्थी युनियनको माग सबैको साझा होला, अगाडि बढ्यौँ हामी। तर त्यति बेला पनि जनमत सङ्ग्रहलाई तत्कालीन अहिलेका एमालेका थुप्रै नेताहरूले खिलाफमा गएका छन्। जनमत सङ्ग्रहको परिणाम र त्यसको परिस्थितिमा पनि सबै सँगसँगै गएका छैनन्। त्यसकारण म 57 सालमा केन्द्रीय समितिमा आइसकेपछि मलाई याद छ, पार्टी विभाजन भयो, किशोर सिंह राठौर केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। 59 सालताका हाम्रो दस्तावेजमा छ, हामीले धेरै कुराहरू केही कुरा गरेका छौँ। जस्तै अहिलेको कुरा हामीले प्रान्तीय हिसाबमा एउटा मेडिकल कलेज, एउटा इन्जिनियरिङ कलेज, एउटा कृषि क्याम्पस भनेका छौँ हामीले। अहिले के भन्यौँ, प्रादेशिक हिसाबमा भन्यौँ, सरकारले फन्डेड, सरकारको अनुदानबाट चल्ने गरी भन्यौँ। त्यति बेला हामीले के भन्यौँ, क्षेत्रीय समन्वय समिति, क्षेत्रीय प्रदेशमा, त्यति बेला प्रदेश थिएन, क्षेत्र थियो नि त, विकास क्षेत्र थियो नि त। हो, त्यो विकास क्षेत्रमा यस्ता प्रकारका इन्स्टिट्युटहरू स्थापना गर्नु पर्यो सरकारले।
तर महर्जु तपाईँहरूको दस्तावेजमा जे जस्तो भने कानुन र व्यवहारमा के आयो भन्ने परिणाममा म
म यहाँलाई भन्दैछु सर, म कुरा व्यवहारमा आइसक्यो त, ओ सर मलाई आइसक्यो त। त्यस कारणले अब पछि अहिले के भयो, यो प्रादेशिक तहमा गयो, हामीले त्यो कुरा पनि उठाएको थियौँ। प्रदेश भइसकेपछिको सन्दर्भमा मान्छे कसै कसैले त कोही नबुझ्ने चेतना नभएका मान्छेले त यो डाक्टर केसीको कुरा हो भन्छन्। डाक्टर केसीको आन्दोलन त्यति बेला छँदै थिएन जति बेला हामीले माग उठाएका थियौँ।
त्यो त मुद्दा जसले मुद्दा स्थापित गर्छ त्यही व्यक्ति चाहिँ नेतृत्व लिन्छ।
म यहाँलाई भन्दैछु, ओ सर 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 कसरी मुद्दा स्थापित गर्ने, म तपाईँलाई भन्दैछु।
तपाईँहरूको मुद्दा स्थापित हुन सकेन।
त्यही त तत्कालीन अवस्थामै हामीले के भनेका थियौँ कि शैक्षिक लोनको प्रबन्ध चाहिँ अगाडि, यो कन्सेप्ट अगाडि आउनुपर्छ भनेर हाम्रो संयुक्त विद्यार्थी आन्दोलन थियो त्यति बेला। म तपाईँलाई भन्दैछु, बोल्नु,
महर्जु, तपाईँको पार्टीका नेता कतिपटक अर्थमन्त्री भए, कतिपटक शिक्षा मन्त्री भए, कसले काम गर्यो त्यो पनि भन्नुहोस् न।
म यहाँलाई भन्दैछु नि त तपाईँलाई।
होइन, आज खुलेरै बहस गऱ्यौँ कसको को कति पानीमाथि छ भनेर।
अनि
किन हामी कसै यहाँ छोप्नु पर्ने पनि छैन, यहाँ लुकाउनु पर्ने पनि छैन।
म यहाँलाई भन्दैछु, जस्तै यातायातदेखि लिएर हस्पिटलमा विद्यार्थीको छुटका कुराहरू हामीले गरेको आन्दोलन र तत्कालीन सरकारको उपलब्धि नै हो। र हामीले उठाएको संयुक्त विद्यार्थी आन्दोलनको कुरा शैक्षिक लोन पनि, लोनको व्यवस्था पनि थियो, यो आवश्यकता पनि थियो। तर अहिलेको कुरा अब कसले घोषणा गर्यो भन्नुभन्दा पनि, कसले उठान गर्यो भन्नुभन्दा पनि यसको कार्यान्वयन भयो कि भएन भन्ने प्रश्न सबभन्दा ठुलो कुरा हो। उसरी त भन्नुहुन्छ भने नेपालको शिक्षा क्षेत्रमा 17% कुल बजेटको शिक्षामा 17% बजेट छुट्याएको थियो पहिलेको सरकारले। केपी ओलीजीको सरकारले त 11%मा झारेको छ, योभन्दा अगाडिको सरकारले त। शिक्षालाई फेरि सामन्तीवादीको हातमा पुर्याउने एउटा त्यो प्रबन्ध गरेको छ।
अनि
म यहाँलाई भन्दैछु। त्यस कारणले यी कुराहरू अब कार्यान्वयन कसरी गर्ने, समग्र रूपमा यसको कार्यान्वयन, शैक्षिक लोनको प्रबन्ध अब गर्ने कसरी, सबै विद्यार्थीका पहुँच कसरी पुर्याउने भन्ने अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको एजेन्डा बन्नुपर्छ। यसमा हामी सबै लाग्नुपर्छ।
पहुँच ताप्लेजुङको विद्यार्थीको पनि हुनु पर्यो, रुकुमको विद्यार्थीको पनि हुनु पर्यो पहुँच।
विद्यार्थीले पाएका छैनन्, अझै स्टार्ट भएको छैन। विद्यार्थी लोन, म त त्यो 3-4 लाख रुपियाँ पैसा लोनले मात्रै भन्दै छैन, एमबिबिएस पढ्ने विद्यार्थीले पनि 38 लाख रुपियाँ उसको यदि एमबिबिएस पढ्नका लागि पैसा लाग्ने हो र 10 लाख रुपियाँ इन्जिनियरिङ पढ्ने विद्यार्थीले पनि पैसा लाग्ने हो भने त्यो सर्टिफिकेट भित्र राखेर सम्पूर्ण रूपमा पढ्नका लागि राज्यले प्रबन्ध गर्नुपर्छ। र बिस्तारै त्यो सफ्ट लोनमा उसले कमाउने गरी, जस्तै अस्ट्रेलियामा मात्रै अस्ति म घुमेर आएँ शिक्षाको बारेमा हेर्दाखेरि विद्यार्थीलाई चाहिने जति लोन दिने।
त्यो त विकसित देशहरूमा शिक्षा नै निशुल्क छ।
म तपाईँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, म सिस्टमको कुरा गर्दैछु। विद्यार्थीको पछि विद्यार्थी आफ्नो रोजगारीतिर अथवा कहीँ गयो भने निश्चित एउटा सिलिङसम्म पैसा कमायो भने उसले तिर्नुपर्ने, नभयो भने राज्यलाई नतिर्नुपर्ने सम्मको व्यवस्था छ। त्यही हामी यो मात्रै सफिसियन्ट होइन। विद्यार्थी आन्दोलनभित्र हाम्रा अहिले केही कुराहरू हाम्रा निहित हामी चुनावी एजेन्डा लिएर उसले यस्तो गरेन, यसले यस्तो गरेन भन्ने कुरामा गए पनि हामी समग्र सबै अल्टिमेटली
त्यो त महर्जु तपाईँले विगतमा के गर्नुभयो र के गर्नु भएन भनेर समीक्षा गर्ने समय यही हो, यही समय हो क्या, होइन?
अब एउटा कुरा यहाँ म के राख्न चाहन्छु भने खास गरी हामी कहाँ चाहिँ एजेन्डाकै पनि चोरी हुन्छ हैन, एजेन्डाकै पनि लुटपाट हुने चाहिँ छ। गणतन्त्रको एजेन्डा आज साझा एजेन्डा बनेको छ। हिजो गणतन्त्रको एजेन्डा साह्रै अप्ठ्यारो एजेन्डा थियो, कहाँबाट उठ्यो त्यो कुरालाई पनि हेर्नुपर्छ। अहिले पनि हाम्रो कुरा के छ भने अहिले खास गरी एउटा प्रदेश एउटा चाहिँ सरकारी विश्वविद्यालयको कन्सेप्ट अगाडि जानुपर्छ, एउटा प्रदेश एउटा चाहिँ सरकारी मेडिकल कलेजको कुरा जानुपर्छ, त्यो कुरालाई एजेन्डाका रूपमा। र हाम्रो मूल कुरा अखिल क्रान्तिकारीले त अहिले अगाडि सारेको कुरा के छ भने युनिभर्सिटीमा एउटा पार्ट टाइम रोजगार डिपार्टमेन्टको व्यवस्थापन हुनुपर्छ। अहिलेको सोभियो निर्वाचनमा अखिल क्रान्तिकारी यो विश्वविद्यालयमा पार्ट टाइम जब व्यवस्थापन एउटा चाहिँ डिपार्टमेन्टको व्यवस्थापन हुनुपर्छ र विश्वविद्यालयमा पढ्ने विद्यार्थीले पढ्ने र जब पाउने, जबका निम्ति कन्सल्टेन्सी धाउनु पर्ने होइन र जबका निम्ति विद्यार्थीलाई चाहिँ अब विश्वविद्यालयले नै पार्ट टाइम जब दिने व्यवस्थापन गर्नुपर्छ र त्यसको एउटा डिपार्टमेन्ट खडा गर्नुपर्छ युनिभर्सिटीमा।
विश्वविद्यालयमा जहाँ विद्यार्थी पनि पढ्न पाउनु पर्छ।
अहिले हाम्रो कुरा मूल मुद्दा यो। र अहिले तपाईँ हामी के देख्छौँ भने नेपालका विद्यार्थीहरू जापान, अस्ट्रेलिया, युके, अमेरिका किन जान्छन् भन्दा त्यहाँ पढ्ने पनि र काम गरेर पैसा पनि कमाउने भन्ने छ। त्यो कन्सेप्ट हाम्रै युनिभर्सिटीमै व्यवस्थापन भयो भने देश विकासको हामीले कुरा गरेका छौँ, दक्ष जनशक्ति देशमा काम गर्दैन। युनिभर्सिटीले कुन ठाउँमा पठाउने हो त्यसले चाहिँ प्र्याक्टिकलकै रूपमा स्टुडेन्टलाई त्यहाँ पठाओस्, उसले त्यहाँ स्यालेरी पनि केही प्राप्त गरोस्, कति घन्टा उसले पढ्ने हो र कति घन्टा उसले काम गर्नुपर्ने हो, त्यो कुरा युनिभर्सिटीबाट व्यवस्थापन हुनु पर्यो। सरकारले त्यो कुरा गर्नु पर्यो। हामीले प्रधानमन्त्रीलाई त्यो ज्ञापन पत्र हामीले दिइसकेका छौँ र हामी सरकारले त्यो नीति बनाओस् भन्ने चाहन्छौँ। अबको बजेट आउँदाखेरि त्यो कुरा होस् भन्ने चाहन्छौँ र विश्वविद्यालयमा अब सोभियुमा अखिल क्रान्तिकारीको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको पार्ट टाइम जब डिपार्टमेन्ट युनिभर्सिटीमा हुनु पर्यो।
नवीनाजी,
उहाँ अध्यक्षले भन्नुभयो कि अघि नेविसङ्घको अध्यक्षले शिक्षाको चाहिँ 17% बजेट पनि हाम्रो भन्नेको कुरालाई नै म जोडेर उहाँलाई 17% बजेट पनि नेकपा एमालेको सर्दै नेता चाहिँ सुरेन्द्र पाण्डेकै कार्यकालमा भएको हो।
घटाएर 11%मा ओली सरकारले झार्यो भनेर उहाँको
तर अहिले परिस्थिति के भयो भने हामीले त्यतिखेर पनि माग उठाएँ, जब मान्छे विनाशकारी भूकम्प आए, मान्छेको घर छैन, खानालाई चाहिँ घाँस छैन, अनि तिम्रो स्कुलको लागि बजेट शिक्षा हो कि पहिला त मान्छे बचाउनु पर्यो नि भन्ने कुरा कुन छान्ने, कुन एजेन्डा प्रमुख हो, कुन मुद्दा प्रमुख हो भन्दाखेरि त त्यहाँ मान्छेले बचाउने उपाय हो, त्यसपछि उसको शिक्षा।
एजेन्डा कुनै पनि प्रमुख रहेनछ, एजेन्डा कुनै पनि प्रमुख रहेन।
त्यसका त्यो होइन, त्यो तपाईँले विश्लेषण गर्नु कि तपाईँको सबै आज पनि तपाईँले के हो भने तपाईँले भन्नै दिनुहुन्न त के भन्नुहुन्छ?
तपाईँ यतिखेर आउनुहोस्, अहिलेसम्म कुनै पनि स्कुल हेर्नुहोस्, आजै हेर्नुहोस्, तपाईँ भक्तपुरको स्कुलमा जानुहोस्, तपाईँले
आजै तपाईँको सिन्धुपाल्चोकमा कति जनताहरू खुल्ला आकाशमुनि बसेका छन्, रसुवाको चाहिँ च्याम्राङ बेसीमा कति के अरे नेपाली जनताहरू कति प्रभावित क्षेत्रमा त्यस्तो गरेका छन्। त्यसलाई पहिला शिक्षा स्कुल चाहिएको छ कि त्यसलाई पहिला त्यहाँ घर चाहिएको छ र घाँस चाहिएको छ? अनि राज्य के अरे अर्थमन्त्रीको प्रमुख दायित्व पर्दैन कसलाई बजेट हुने भन्ने? अनि त्यतिखेर कार्यान्वयन किन गरेन त?
कार्यान्वयन भयो।
देशको परिस्थिति यस्तो छ, हाम्रो को प्रधानमन्त्री बनाउने, कसलाई ढलाउने भन्ने कुराको प्रायोरिटी हुन्छन्, खानालाई सबै मन्त्री हुन्छन्।
त्यसो 9 महिना त केपी शर्मा ओली पनि प्रधानमन्त्री हुनुभयो नि, 9 महिनामा कति मैले भन्न खोजेँ।
त्यसकारण त्यो कुराले मैले जोड्न चाहेको के हो भने त्यसकारण त्यतिखेरको शिक्षाको बजेट भनेको 11% कुरा त्यो भूकम्पको विनाशकारीको समस्यालाई समाधान गर्दाखेरि त्यो पर्यो। अर्को कुरा के हो भने विश्वविद्यालय भनेको शिक्षा, स्वास्थ्य, रोजगार भनेको हाम्रो समान आधारभूत जनताको आवश्यकताहरू। हामी भन्न चाहन्छौँ स्कुल शिक्षा भनेको अनिवार्य, निःशुल्क, गुणस्तरीय हो भने त उच्च शिक्षा भनेको त तपाईँको चाहिँ अनुसन्धानमूलक, गुणस्तरीयमूलक बनाउनु पर्यो। त्यो शिक्षाले त रोजगारको ग्यारेन्टी गर्नु पर्यो। अब प्रत्येक मास्टर सकेको विभिन्न विषयको विद्यार्थीहरूले एक वर्ष देश र राष्ट्रको निम्ति, जनताको निम्ति चाहिँ एक वर्ष उसले भोलिन्टियर गर्नेछ र ऊ चाहिँ रोजगारीको ग्यारेन्टी गर्नेछ। अनि राष्ट्रको छुट्टैमा हामीले गरिरहेछौँ। यो विश्वविद्यालयबाट पढेका सबै विद्यार्थीहरू चाहिँ रोजगारमुखी हुनु पर्यो, प्रमाणपत्रको आधारमा उसले गर्नु पर्यो।
तपाईँ पक्कै पनि अत्यन्तै सान्दर्भिक यो सबै विषय भनेको अहिलेकै विद्यार्थीहरूको लागि नै हो, तर यी कुरा यहाँ बोलेर भन्दा पनि व्यवहार त कानुनमा आउनुपर्छ अथवा कार्यान्वयन हुनुपर्छ।
त्यसकारण हामीले के छ भन्दाखेरि
अब तपाईँ यति म तपाईँलाई
कानुनमा छ नि स्कुल एजुकेसन अनिवार्य निःशुल्क चाहिँ तपाईँको चाहिँ भनेर कानुनको अक्षर अक्षर किन पालना गर्दैनन्?
एउटा म तपाईँलाई अर्को एउटा सवाल उठाउँछु जो अत्यन्तै
विश्वविद्यालय शिक्षा चाहिँ अनुसन्धानमुखी बनाउने, रोजगारमुखी बनाउने, व्यवहारिक बनाउने, सबै विषयगत विश्वविद्यालय बनाउने भन्ने कुरा त संविधानमा आज छन्। प्राविधिक विश्वविद्यालय बनाउने, गौरवको योजनाहरू विश्वविद्यालय बनाउने सबै कुरा संविधानमा छन्। किन यो कुरालाई कार्यान्वयन गर्न जाँदैनन्? हामी संविधानलाई कार्यान्वयन गर्ने पहिलो कुरा हो कि त्यसलाई संशोधन गर्ने त प्रक्रियामा हुने कुरा हो, किन यसलाई ब्लक गरिरहेछन्?
खैर यही विषय पनि यो पनि अहिले राष्ट्रको मूल राजनीतिमा केन्द्रीकृत र अवरोध हुनाले यही सवाल पनि जोड्छु म दुवैजनालाई, जो सत्ता पक्ष हुनुहुन्छ दुवैजना यतिखेर।
त्यसलाई कित्त छुट्याउनु पर्ने जरुरी छ कुनै अहिले? हो, त्यसकारण हाम्रो मूल एजेन्डा के हो भने यो निर्वाचन चाहिँ सबै
न्यौपानेज्यू।
खास गरी अहिले चाहिँ
हिसाबले चाहिँ हामीले व्यवस्थित बनाउनु पर्ने छ। यो निर्वाचनलाई हामीले सबैले सफल बनाउनु पर्छ।
हाम्रो त्रिभुवन विश्वविद्यालयमा अहिले हामीले उठाउनै पर्ने, सोभियत निर्वाचनको बेलामा हामी विद्यार्थी सङ्गठनहरूले उठाउनु पर्ने कुरा, हामी खैर चाहिँ विषयभन्दा बाहिर गएर पनि बहस गरिरहेका छौँ। यद्यपि अहिले त्रिभुवन युनिभर्सिटी एउटा युनिभर्सिटी हो र दुई प्रकारको चाहिँ अहिले इक्जाम प्रणाली छ।
शिक्षा प्रणाली छ त्यहाँ, एउटा चाहिँ एनुअल प्रणाली र अर्को चाहिँ सेमिस्टर प्रणालीको कुरा छ।
म त्यसमै आउला कि तपाईँ सवाल त्यहीँ उठाउनु भयो। एउटा अर्को पनि छ, एउटा धनीको विद्यालय एउटा गरिबको विद्यालय पनि छ।
र बजारमा हो तपाईँ अहिले पनि हामी के हेर्छौँ भने यो चाहिँ एउटा युनिभर्सिटीमा दुई प्रकारको शिक्षा प्रणाली होइन, एउटा प्रकारको प्रणाली लागू गरिनुपर्छ, नम्बर एक।
एजुकेसन सिस्टम टु छ, एउटा निजीकरण छ, एउटा चाहिँ सरकारी।
अर्को कुरा चाहिँ हामीले उठाउनु पर्ने कुरा के हो भने त्रिभुवन विश्वविद्यालय सबैको पहुँचमा हुने कि नहुने? कति वर्ष भयो जो आङ्गिक क्याम्पस 60 भन्दा एउटा 61 थपिँदैन। आङ्गिक क्याम्पसहरूको सङ्ख्या आज चाहिँ घट्दो क्रममा किन भइरहेको छ? आज चाहिँ आङ्गिक क्याम्पसलाई स्वायत्तताका नाममा बिस्तारै निजीकरणतिर लिने काम भइरहेको छ। तपाईँ आङ्गिक क्याम्पसहरूमा अलिकति प्राविधिक कार्यक्रमहरू विस्तार गरिएको छैन, निजीतिर चाहिँ विस्तार गरिएको छ। 1100वटा कलेजहरू छन् जसमा केही सामुदायिक कलेजहरू छन्, निजी कलेजहरू गरिएको छ। आज शिक्षा त समग्र युनिभर्सिटी नै के भइसक्यो भने व्यवसायीहरूले नै होल्ड गरिदिने खतरा देखा पर्यो। त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू जसले एउटा चाहिँ प्राइभेट कलेज चलाउँछन् र त्यसको सिइओ भएर त्यहाँको स्थायी प्रोफेसर एउटा कलेजको सिइओ भएर मलाई लाग्छ भिसी, रेक्टर, रजिस्ट्रारसँग चाहिँ डायलग गर्न जान्छन्। प्राइभेट इन्स्टिट्युटहरूको अवस्था के हो भनेर डायलग गर्न त्यहीँको पर्मानेन्ट टिचर चाहिँ प्रोफेसर त्यहाँ पुग्ने स्थिति हुन्छ। विकृतिहरू थुप्रै छन्, हामीले हेरेका छौँ। हामीले केही पनि हेरेका छौँ भने विश्वविद्यालयको कक्षा कोठादेखि शौचालयसम्म पुग्ने हो भने समस्या कहाँ हो भन्ने कुरा छताछुल्ल देखिन्छ। यो सबै कुराको सुधार गर्नका निम्ति एकचोटि हामी विद्यार्थी सङ्गठनहरूमा इमान्दारिता, कर्तव्यबोध, जिम्मेवारी बोध, सैद्धान्तिक हिसाबले हामीले चाहिँ विश्वविद्यालय सुधार गरौँ, शिक्षा प्रणालीलाई सुधार गरौँ र त्यसका निम्ति सबै पक्षहरू, स्टेक होल्डरहरू सबैलाई मिलाएर जाने दायित्व हामीले पुरा गऱ्यौँ भने यो सोभ्यूलाई सही अर्थमा हामीले उपयोग गरेर जान सक्छौँ। नत्र भने हामीलाई फेरि प्रश्न उठिरहन्छन् सधैँ, राजनीतिक दलको झन्डा बोक्ने, अर्को गर्ने, तिमीहरूले चाहिँ विश्वविद्यालय सुधार गरेनौ भन्ने थुप्रै प्रश्नहरू उठिरहन्छन्। त्यसैले अबको दायित्व, अबको ड्युटी हाम्रा बिचमा पनि धेरै चरण छलफल भइरहेछ, एजेन्डा साझा छन्, सुन्नुहोस्
तपाईँले जे जवाफ दिँदै हुन्छ त्यो जवाफभित्र तपाईँसँगै सवाल छ।
हो। त्यसैले मैले भने हामी आज छलफल गरिराखेका छौँ कि साझा मुद्दामा एकचोटि हामी विद्यार्थी आन्दोलन अगाडि बढाउँ, साझा मुद्दामा विद्यार्थी आन्दोलन अगाडि बढाउँ। नेपालको राजनीतिक परिवर्तनलाई हामीले हेऱ्यौँ नि, यहाँ प्रजातन्त्रबाट चाहिँ यहाँ के अरे गणतन्त्रसम्म आइपुग्यो, ठुल्ठुलो परिवर्तन, विद्यार्थीको आन्दोलन, नेतृत्व, बलिदान, सुरुवात सबै विद्यार्थीको। तर शैक्षिक क्षेत्रमा परिवर्तन आएन नि त। सत्य कुरा त त्यो हो नि। आयो त केवल निजीकरण आयो, व्यापारीकरण आयो, पुरै खुला बजार शिक्षा क्षेत्रमा व्यवसाय गर्न पाइन्छ भन्ने कुरा आएको छ। त्यसलाई इन्कार गर्न सकिएला नसकिएला एउटा पार्ट होला, आफ्ना सैद्धान्तिक मान्यताहरू होलान्, तर शिक्षामा हामीले आमूल परिवर्तनको चाहिँ कन्सेप्टमा हामीले अब विद्यार्थी सङ्गठनहरू साझा भएर सँगै भएर जानु पर्दैन। हामी यो मुद्दामा पनि हामी विशेष गरी छलफल त गरिराखेकै छौँ र अहिले सोभियो निर्वाचनमा अब विश्वविद्यालयको समग्र शिक्षा प्रणालीमा परिवर्तनको कुरा हो।
मर्यो। यो सोभियो निर्वाचनमा दुई थरी शिक्षा, दुई थरी विद्यार्थीको सवाल चाहिँ उठाउनु पर्दैन। तपाईँहरूको अहिलेको सोभियो निर्वाचन सरकारी क्याम्पसमा मात्रै कि निजी कलेज क्याम्पसमा पनि?
हामीले विश्वविद्यालय र विद्यार्थी सङ्गठनहरूको पहुँचभित्र रहेका केही केही छुटेका पनि छन्। अहिले त आधामा मात्रै होला, 1018 भन्दाखेरि आधा चान्चुन आधामा मात्रै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ।
आहा।
र अगाडि शिक्षाको कुरा उठ्दै थियो, एजेन्डाको कुरा पनि उठ्दै थियो।
आहा।
यसमा नेपाल विद्यार्थी सङ्घको केही फरक धारणा छ, आंशिक रूपमा मिल्छ। रोजगारीको प्रबन्ध भनेको उत्पादनमा नगइकन राज्यले कहाँ कहाँ रोजगारी दिने? यसकारण ठुल्ठुला मेगा प्रोजेक्टहरू, कल कारखानाहरू राज्यले स्थापित गर्ने, अनिवार्य राज्यले स्थापित गर्ने र त्यहाँको मेन पावरलाई पार्ट टाइम हुन्छ कि अथवा त्यो पढिसकेपछि उसलाई त्यहाँ रोजगारीको ग्यारेन्टी गर्ने हो कि, अनि त्यसलाई त्यहाँ उत्पादनमुखी शिक्षा, यहाँ प्र्याक्टिकल र प्राविधिक र दक्ष मेन पावर पनि उत्पादन हुनु पर्यो, शिक्षाले त्यो काम गर्नु पर्यो। त्यसको सप्लाई विदेशमा नगर्ने, तर नेपालमै राख्नका लागि नेपालसँग त हामीसँग उत्पादनमुखी उत्पादन त हुनु पऱ्यो नि त, उत्पादनमा लगाउने हो नि त, त्यहाँ एग्रिकल्चरमा लगाउने होला, ठुल्ठुला फार्महरू खोल्नु पऱ्यो, हाइड्रो पावरमा लगाउने होला, अथवा अरू कुनै कपडा फ्याक्ट्रीमा लगाउने होला, सिमेन्ट फ्याक्ट्रीमा लगाउने होला, कागज उद्योगमा लगाउने होला।
आहा। आहा।
मतलब उत्पादनमुखी शिक्षा प्रणालीको विकास गर्नु जरुरी छ। यसले राज्य वेलफेयर, कल्याणकारी राज्यको प्रबन्धका माध्यमले कल कारखाना अथवा त्यो प्रबन्ध पनि होस् र यता शिक्षा पनि होस्। अनि यहाँले भनेको जस्तै दुई खाले शिक्षाको मेजर समस्या हो।
आहा।
अहिले एउटा सरकारी युनिभर्सिटीमा पढ्ने, सरकारी स्कुलमा, म भन्दैछु सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पढेर आयो, सरकारी क्याम्पसमा जान्छ, ऊ यतै यतै हल्लिरहेको हुन्छ।
प्रश्न भन्नु एउटा गरिब विद्यार्थी, एउटा धनी विद्यार्थी।
प्राइभेटमा पढ्यो, बोर्डिङमा पढ्यो, प्राइभेट युनिभर्सिटीमा पढ्छ, नेपालको राज्यको पनि लगानी भएको छ, नेपालमा बस्दैन, विदेश जान्छ अथवा उसको अलग लाइफ छ। त्यस कारण दुईटा जनताका दुईटा क्लासमा बसेका मान्छेहरूको पनि भेटघाट नहुने अवस्था छ, भेटघाटै नहुने, अरू कुरा छोड्नुहोस्। यसलाई यसको कम, यसलाई साँघुरो बनाउनुको लागि अब तपाईँ चाहिँ टोटल निजीकरणलाई पनि अन्त गर्न सक्नुहुन्न। राज्यले 3P को अर्थनीति, 3 खम्बे अर्थनीति अपना स्वीकार गरिसकेका छ। हामी सबै पालै पालो गरी सबै दलहरू सरकारमा बसिसकेका छौँ र यसलाई चाहिँ पुरै तपाईँको एकदम सबैलाई समान, सबैलाई सरकारीकरण पनि गर्न सकिने अवस्था छैन, एक्चुअल सत्य कुरा भन्दाखेरि। त्यस कारणले प्राइभेटहरूमा बढीभन्दा बढी ट्याक्सको व्यवस्था गर्ने, हुनेले पैसा दिने, नहुनेका लागि राज्यले त्यसबाट पनि कलेक्सन भएको र राज्यले प्रबन्ध गरेर नहुनेका लागि प्रबन्ध गर्ने। त्यसकारण तपाईँले भनेको प्रविधियुक्त शिक्षामा जनताको जो किसानका छोराछोरी छन्, जसलाई आकाशको फल जस्तै छ मेडिकल शिक्षा पढ्नका लागि, तिनलाई पनि त्यसको उनीहरूको एक्सेसमा, उनीहरूको पहुँचमा पुर्याउनका लागि हामीले कहाँ जोड्यौँ? 34 लाख रुपियाँ डाक्टर एमबिबिएस डाक्टर पढ्नका लागि चाहिन्थ्यो। एउटा जुम्लाको किसानको छोराले राम्रोसँग आइएससी पास गरेको छ, पढ्न सक्छ, डाक्टर बन्न सक्छ, तर पैसा छैन। सरकारले पनि प्रबन्ध गरेन, स्कलरसिपको इक्जाम दिँदाखेरि पनि ऊ परेन, त्यहाँ परेन। अब उसले के गर्ने भन्दाखेरि त्यो सर्टिफिकेट जो आइएससी गरेको सर्टिफिकेट छ त्यसलाई राज्यले ब्याङ्कमा राखेर राज्यले लोन दिने प्रबन्ध गर्नु पर्यो। त्यो के हुनु पर्यो? सब्सिडाइज हुनु पर्यो, सफ्ट लोनमा, सफ्ट एकदम कम।
गर्नु पर्यो कि गराउनु पर्यो?
म भन्दैछु राज्यले गर्नै पर्यो नि, गराउने त हामीले माग गर्ने हो होइन।
गराउनु पर्ने जिम्मा तपाईँहरूको पनि हो नि।
दबाब, हामी प्रेसर ग्रुप हौँ। एउटा कुरा हामीले के बोल्नुहुन्न कि हामी प्रेसर ग्रुप हौँ, हामी स्टेट होइनौँ, हामीले राज्यलाई सहयोग गर्ने हो, फेरि हामी आफै स्टेट होइनौँ। त्यस कारण हामीले यी प्रबन्धहरूको यसरी यसको समायोजन गर्नुपर्छ भनेर हामी भनेका छौँ। अर्कोतर्फ व्यावहारिक शिक्षाको कुरा छ, शिक्षा व्यावहारिक पनि हुनु पर्यो। मास्टर्स पास गर्यो छोराछोरीले, लामो समय उसको जीवन पनि गयो, बाउको खेत पनि बेचेर काठमाडौँबाट मास्टर्स गर्छ, राज्यको पनि लगानी गर्यो, घरको पनि लगानी भयो, मान्छेको जीवनको पनि लगानी भयो। एमए पास भइसकेपछि अब चाहिँ रोजगारीको प्रबन्ध छैन, मान्छेलाई धेरै मान्छेहरूलाई धेरै साथीहरूलाई डिप्रेसनको शिकार हुने डर भयो, त्यो शिक्षाले पनि काम गरेन। त्यसकारण कुन तहसम्म हामीले चाहिँ शिक्षालाई व्यावहारिक बनाउने हो र तलै जस्तै स्कुलको शिक्षा अहिले त 12 क्लाससम्म भयो, 12 क्लाससम्म प्रविधियुक्त शिक्षा बनाएर मान्छेका थुप्रै मानिसहरूका विद्यार्थीहरूका आफ्ना जीवन धान्न सक्ने किसिमको प्रविधियुक्त व्यावहारिक शिक्षासँग जोड्नुभयो भने मानिस तलै जान्छ। युनिभर्सिटी जब मैले पढ्नुपर्छ भन्ने छैन, फेरि सबैका लागि युनिभर्सिटी पढ्नुपर्छ भने त युनिभर्सिटीको शिक्षालाई अनुसन्धानात्मक बनाएर त्यसको क्वालिटीलाई मेन्टेन गरेर अगाडि जान सक्यो भनेपछि त्यसले केही न केही हाम्रो जीवनमा अलिकति सकारात्मक सोच ल्याउन सक्छ। र थप कुरा छ, मैले बारम्बार भन्छु, नेवी सङ्घको केन्द्रीय समितिको बैठकबाट पनि पास गराएका छौँ। तपाईँले एउटा डक्टर बनाउनु भयो, किसानको छोरालाई डक्टर बनाउनु भयो अथवा धेरैलाई डक्टर बनाउनु भयो, इन्जिनियर बनाउनु भयो, कृषि विशेषज्ञ बनाउनु भयो अथवा राम्रो एक्सपर्ट स्टुडेन्ट जन्माउनु भयो तपाईँले, त्यसले भोलि जागिरीमा गयो। त्यो जागिरीमा गइसकेपछि 10 वर्षभित्रै कुनै कुनै करप्सनको केसमा अथवा आफूले सञ्चालन गरेको सङ्गठनलाई चलाउन नसकेर, त्यो संस्थालाई चलाउन नसकेर उसले जेल जानुपर्ने अवस्था भयो। भनेपछि त्यो तपाईँले जन्माएको डक्टर त्यो राज्यले लगानी होस् या त्यो प्राइभेट लगानी होस्, त्यसले केही योगदान दिएन समाजमा। यसको समस्या भनेको मैले के भने कि मूल चुरो भनेको यस हाम्रो पाठ्यक्रममा छ। पाठ्यक्रम हाम्रो जो हिजोदेखि अलिकति नैतिक, हामी हाई स्कुल पढ्दाखेरि नैतिक शिक्षाको केही न केही पाठ सिकाइन्थ्यो, आज त्यो चुर्लुम्मै एकदम सानो झिनो उसमा मात्रै छ, नैतिक शिक्षा छैन। यसकारण नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास नगरिकन समाजको जो म यहाँलाई भन्दैछु, एकचोटि सुनिदिनु पर्यो, यो जति प्रोडक्सन भइरहेको छ, पत्रकार प्रोडक्सन भएको होला, पोलिटिकल पर्सन प्रोडक्सन भएको होला, वकिल प्रोडक्सन भएको होला, प्राध्यापक प्रोडक्सन होला अथवा इटिसी अरू पनि प्रोडक्सन भएको होला, तर समग्रको शिक्षाले अरूका लागि नसोच्ने शिक्षाको पाठ्यक्रमका कारणले त्यो सिकेको जो शिक्षा छ त्यसको रिफ्लेक्सन समाजमा पर्यो।
तपाईँले पाठ्यक्रम
म यहाँलाई भन्दैछु, समाजमा त्यसको प्रभाव परिसकेपछि भयो के भन्नुहुन्छ भने हरेक सोसाइटीको हरेक क्षेत्र इन्डिभिजुअलिस्ट भयो।
म आउँछु तपाईँका।
म भन्दैछु इन्डिभिजुअलिस्ट भयो।
तपाईँले पाठ्यपुस्तक कुरा उठाइरहँदाखेरि म तपाईँलाई एउटा दृष्टान्त राख्छु यहीँमा नै। आउँदो शैक्षिक सत्रमा विद्यालय तहका लागि 3,72,51,955 थान पाठ्यपुस्तक आवश्यक पर्छ। किताब छाप्ने जिम्मा पाएको केन्द्रले अहिलेसम्म 1 लाख हाराहारीमा पाएको छ। शैक्षिक सत्र सकिँदासम्म यो किताब पुग्दैन भनेपछि किताब पढ्न त छैन भनेपछि तपाईँले उठाएका मुद्दा कहाँ स्थापित हुन्छन्?
म यहाँलाई भन्दैछु त, मुद्दा एजेन्डामा कुरा भइरहेछ, कार्यान्वयनको कुरा पनि सुन्नु होइन।
मैले एजेन्डा मैले रुकुममा किताब पुगेन भएन।
तपाईँले हामीलाई सोधेकै एजेन्डा हो। म यहाँलाई भन्दैछु, म यहाँलाई अलिकति मलाई टुङ्ग्याउनुहोस्। अनि के भयो, मैले तपाईँलाई रोक्नुभयो बिचमै।
होइन, मैले तपाईँ पाठ्य पुस्तक पनि
त्यो पाठ्यक्रम सिकेको तपाईँ पनि म पनि अरू पनि सेल्फिस सोसाइटी निर्माणतिर लाग्यो, व्यक्ति केन्द्रित। म भए हुन्छ, मेरा लागि कानुन चेन्ज गरेर भए पनि मैले पाउनुपर्छ, अरूले कानुन अनुसार पाउने चिज पनि पाउनुहुन्न भन्ने प्रोडक्सन आयो समाजका सबै ठाउँमा।
त्यसको उपज अहिलेको खैर म एकैछिन विश्राममा छु, विश्रामपछि तपाईँसँग फेरि पनि जोडिन्छु।
त्यसको उपज भनेको अहिलेको समग्र म यहाँलाई भन्छु, समग्र नेपाल, समग्र नेपालको संस्कृतिको वातावरण
म यही प्रसङ्गमा आउँछु तपाईँहरूसँग, म तपाईँहरूसँग अझै पनि छलफल गर्छु, किनकि सवाल जवाफ मसँग धेरै छन् आज। धेरै विद्यार्थीहरूले यो आजको कार्यक्रम हेर्दै हुनुहुन्छ, किनकि निर्वाचन नजिकिँदैछ र तपाईँहरू मुख्य व्यक्तिहरू नै यहाँ हुनुहुन्छ। म एकैछिन,
विद्यार्थी प्रचार प्रसारमा गइरहेछन्,
आज त शनिबार हो नि त, म आउँछु तपाईँसँग यो विषय प्रसङ्ग छलफलमा आउँछु।
धेरै गएका छन् त्यहाँ सबैलाई
एकैछिन म विश्राममा गएपछि अन्य थुप्रै गहकिला र पेचिला सवाल लिएर तपाईँहरूको बिचमा आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा आज मसँग तीनजना विद्यार्थी नेता हुनुहुन्छ, जो तिनैजनाको अगाडिको अक्षर नबाट उठेको छ।
यो निर्वाचनको चटारो, विद्यार्थीहरूलाई नेताको दैलो धाउने
त्यसकारण हामी आशा गर्छौँ सकारात्मक शैक्षिक सत्रको अथवा शैक्षिक व्यवस्थापनको। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु।
शैक्षिक मुद्दा होइन, बोक्छन् राजनीतिक झन्डा।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेताको मात्रै नजिक बन्ने के हो यस्तो फन्डा? विद्यार्थी हकहितमा किन भएन काम? कसरी होला विद्यार्थीको समस्या तमाम? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सोभि निर्वाचन। फागुन 14 गते हुने सोभियो निर्वाचनलाई केन्द्रमा राखेर आज हामीले समस्त शैक्षिक क्षेत्रको व्यवस्थापन र विकृति विसङ्गति अथवा शैक्षिक क्षेत्रमा देखिएका विसङ्गतिका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गरिरहेका छौँ। किनकि शिक्षा जहाँ जसको बढी त्यहीँ नै उपस्थिति हुनुपर्छ र जहाँ शिक्षा बिना यो समाजको विकास र विस्तार हुन सक्दैन र समाज होइन मुलुककै परिवर्तन हुन सक्दैन। त्यसकारण शिक्षाबाट नै यो समाज बन्छ र यो समाज बनेपछि मात्र देश बन्छ। त्यसकारण शैक्षिक क्षेत्रको सुधारको लागि के गर्नुपर्छ र सोभियो निर्वाचनमा यसको एजेन्डा के के छन् भन्ने विषय प्रसङ्गमा आज हामी बढी केन्द्रित भएर छलफल गरिरहेका छौँ। र मेचीदेखि महाकालीसम्मका विद्यार्थी तथा मेचीदेखि महाकालीसम्मका कुनै पनि व्यक्ति शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने आजको सवाल यही नै रहेको छ। तर शिक्षा क्षेत्रभित्र व्यापक समस्या रहेका छन्। शिक्षकले राजनीति गर्ने, शिक्षकले राजनीतिपछि विद्यार्थीलाई पनि राजनीति गराउन अभिप्रेरित गर्ने, शिक्षक हेडसर बन्ने, हेडसर चाहिँ शिक्षक बन्ने, पढाउन छोडेर राजनीतिक झन्डा बोकेर हिँड्ने, विश्वविद्यालयको गिर्दो साख, सङ्घीयता अनुसारको अब शिक्षाको लागि विद्यार्थीहरूले के गर्दैछन्, गाइड गेस्ट पेपर पढेर कहिलेसम्म यो शिक्षाको विकास हुन्छ र दल आबद्ध शिक्षा र विद्यार्थीको अन्त्य कहिले हुन्छ, यिनी विषय प्रसङ्ग र त्यो सँगसँगै दुई थरी शिक्षा र त्यो सँगसँगै पाठ्य पुस्तक समयमा नपुग्दाखेरि एउटा विद्यार्थी पढ्नबाट वञ्चित हुन्छ, उसको शिक्षा कुन किसिमको गुणस्तर हुन्छ। आज यिनै विषय प्रसङ्ग आज हामीले जोडेर छलफल गरेका छौँ। छलफलमा तीनजना विद्यार्थी नेता सहभागी हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर, त्यसै गरी अनेरा सोभियुका अध्यक्ष नविना लामा र त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपाने आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म अब अघि मैले यो पृष्ठभूमिमा पनि चार पाँचवटा विषय तर महत्त्वपूर्ण विषय उल्लेख गरेँ। शैक्षिक क्षेत्रमा देखिएका विकृति जो तपाईँहरूसँग जोडिएर आउँछ, तपाईँहरूको पनि दायित्व हो। तपाईँले भनिसक्नु भएको छ हामी प्रेसर ग्रुप पनि हौँ र प्रेसर अत्यन्तै आवश्यक पर्छ। मैले भने तपाईँलाई शिक्षामा राजनीति, विद्यार्थीको राजनीति त स्वाभाविक, अथवा त्यसमा पनि व्यवस्थापनको खाँचो, त्यो सँगसँगै शिक्षकको राजनीति अथवा पाठ्यपुस्तकको अभाव, जहाँ अहिले रुकुम र रोल्पामा ताप्लेजुङमा छैन पाठ्यपुस्तक, जहाँ छाप्नै सकेको छैन केन्द्रले, त्यो पनि तपाईँहरूको दायित्वभित्रै पर्छ होइन। र त्यो सँगसँगै अन्य यो दोहोरो शिक्षा नीति, शैक्षिक सत्र, विश्वविद्यालयको क्यालेन्डरको समस्या, सेमेस्टरको समस्या देखिरहेको छ। यसको निष्कर्ष मैले सबैको एकमुष्ट तपाईँहरू तिनैजनालाई सवाल जोड्छु, त्यसपछि तपाईँहरूको चाहिँ म तपाईँहरूको निर्वाचनमा केन्द्रित हुन आउँछु।
म यहाँलाई सुत्करी भनेर टाइम छैन भनेर राजनीतिकरण अन्तका लागि नेपाल विद्यार्थी सङ्घको पहिलो बैठकले विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ भनेर पास गर्यो। हामी सबै संयुक्त विद्यार्थी सङ्गठनहरूको मिटिङ बस्यौँ र हामीले नेपालको कुलपति प्रधानमन्त्रीलाई बुझाएका छौँ। उहाँले गर्छु भन्नुभएको थियो, त्यसको उल्लङ्घन भएको छ। यसका विरुद्धमा हामी आफ्नो कार्यक्रम अगाडि बढाएको छौँ। एउटा कुरा, म गत वर्ष पनि सेमिस्टर नेपाल विद्यार्थी सङ्घको पनि सहमति थियो सेमिस्टर लाउन नदिने कुरामा, अरू विद्यार्थी सङ्गठनको पनि थियो। म फरक व्यक्ति हुँ। मैले के भनेको थिएँ कि सेमिस्टर त शिक्षाका सबै अङ्ग र सबै संस्थाहरूमा लागू गर्नुपर्छ हो, त्यसलाई सस्तो बनाउने, त्यसलाई चाहिँ वैज्ञानिक बनाउने, ट्रेन्ड मेन पावर राख्ने, जस्तै दक्ष शिक्षक, दक्ष कर्मचारी, भौतिक क्वालिटीहरू त्यसको सुधार गर्ने कुरा ठिक छ, त्यो गरौँ, त्यसमा बजेटको व्यवस्था गरौँ, त्यो ठिक छ। तर सेमिस्टर प्रणाली गलत हो भनेर जसरी व्याख्या गर्दैछन् त्यो गलत कुरा हो। सेमिस्टर प्रणाली नै शिक्षाको चाहिँ उन्नति गर्ने एउटा प्रणाली हो भनेर भनेका छौँ। त्यसमा हाम्रो एकदम सहमति, हामी त्यसैमा अगाडि बढिरहेका छौँ। अब बाँकी रह्यो दुई किसिमको शिक्षा, राजनीतिकरणले राजनीतिले बढी शिक्षालाई गाँज्यो अथवा टिचरहरू कक्षा कोठाका भन्दा पनि झन्डाका प्रति बढी अग्रसर भए भन्ने कुरा छ। यसमा पनि हामीले विश्वविद्यालय अथवा नेपालको शिक्षाका लागि बनाएको एउटा कोड अफ कन्डक्ट छ। विश्वको शिक्षामा अनुसन्धान गर्ने संस्था पिसाको रिपोर्ट अनुसार के भन्छ कि शिक्षामा सबभन्दा बढी जिम्मेवार शिक्षाको क्वालिटी मेन्टेनका लागि, गुणस्तरीय सुधारका लागि टिचर हुन्छ भन्छ। कक्षा कोठाप्रति जति टिचर आफू चाहिँ इमान्दार भइदियो त्यसले शिक्षामा अलिकति फड्को मार्छ। र सँगसँगै अहिले बनेको हाम्रो कोड अफ कन्डक्ट जो आचार संहिता बनेको छ, शिक्षक, विद्यार्थी, त्यसपछि जिम्मेवार र अभिभावक, अभिभावकका पनि केही ड्युटी छन्। मेरो छोरा यस्तो, मेरो छोरा उस्तो, उसको छोरा भनेर भन्नु कि केही ड्युटी समाजले केही अदा गर्नुपर्ने ड्युटी छन्, त्यो ड्युटीलाई पनि सम्पन्न गर्नुपर्ने कुराहरू हाम्रा विषयवस्तु हुन्। हामी अगाडि बढिरहेका छौँ। गरिबका छोराछोरीले पढ्ने व्यवस्थाका लागि मैले अगाडि नै यहाँ भनिसकेँ, कल्याणकारी राज्य व्यवस्थाका माध्यमले विश्वविद्यालयका मेडिकल, इन्जिनियरिङ, कृषि जस्ता विषयहरू प्रदेशमा जानु पर्यो। प्रदेशमा विश्वविद्यालयका मार्फतले राज्यले फन्डिङ गर्नु पर्यो। सरकारले फन्डिङ गरिसकेपछि त्यहीका विद्यार्थीहरूको मध्येबाट 50% विद्यार्थीहरू त्यहाँ पढ्ने प्रबन्ध हुनु पर्यो र हुनेले तिर्ने, जो म भन्दैछु गुणस्तरताको लागि त मैले भने तिनटै चिजहरू, अभिभावक पहिलो, टिचर, त्यसपछि विद्यार्थी र अनि अभिभावक, तिनटैले आफ्नो चाहिँ अलिकति इमान्दारिता देखाउने हो भने त्यहाँबाट स्टार्ट हुन्छ।
शिक्षामा गुणस्तरीय।
र विश्वविद्यालयमा पढाउने टिचरहरू आजभोलि प्रमोटेड टिचरहरू भर्ना गर्ने क्रम करिब करिब अन्त भएको छ। अलिकति क्वालिटीवाला हुन्छ त अझ यिनलाई ट्रेन्ड बनाउने, यिनलाई अनुसन्धानात्मक विश्वविद्यालय स्थापना गरिसकेपछि विश्वविद्यालयमा पढाउने अथवा पढाउने टिचर चाहिँ मेरिट लिस्टको आधारमा हुनु पर्यो। सबभन्दा बढी डिस्टिङसनमा पास गर्ने विद्यार्थी नै टिचरको रूपमा स्थापना गर्न सक्यौँ भने हामी कहाँ उल्टो छ, प्रमोटेडलाई टिचर बनाउने अनि उसले पढाएको विद्यार्थी डक्टर हुनुपर्ने, त्यो सम्भव छैन कि। डक्टरलाई पढाउने विद्यार्थी त डक्टर बन्ने विद्यार्थीभन्दा पनि बढी क्वालिटी भएको विद्यार्थीलाई टिचरमा रिक्रुट गर्नु पर्यो। हो, यसको वैज्ञानिक आधार खडा गर्नु पर्यो भन्ने कुरादेखि लिएर समग्रमा कर्मचारी, विश्वविद्यालयमा काम गर्ने कर्मचारी पनि दक्ष हुनु पर्यो। हाजिर लाएर कर्मचारीहरूका सङ्गठनतिर मात्रै जाने, समयमा परीक्षा ननिकाल्ने, रिजल्ट टाइम नगरिदिने अथवा कपीहरूको सिस्टम राखिदिने, पिरियडहरूको सिस्टम राख्ने कर्मचारीहरूको पनि समस्या छ। ती कर्मचारीलाई पनि ट्रेन्ड बनाउनु पर्ने भन्ने देखा विषयवस्तुदेखि लिएर मैले यहाँलाई अगाडि अनुरोध गरेँ,
अर्को एउटा म जोडिहाल्छु, शिक्षाविद विद्यानाथ कोइरालाले के भन्नुभएको छ भन्दाखेरि शिक्षा मन्त्रालय विदेशी डोनरहरूबाट चलेको जस्तो लाग्छ मलाई त्यस्तो भान हुन्छ कहिलेकाहीँ भन्नुहुन्छ उहाँले।
हामी आफ्नैको स्रोत साधनले शिक्षालाई अगाडि बढाउने अवस्थामा पनि छैनौँ। केही विदेशी संस्थाहरू, विदेशी डोनरहरूको पनि साथ लिनुपर्ने राज्यको आवश्यकता हो। सरले कसरी भन्नुभयो मलाई थाहा छैन, तर रियलिटी सत्य कुरामा जाने हो भने हाम्रो आफ्नै अवस्था छैन। त्यसकारण विदेशी फन्डलाई राज्यले उनीहरूका अनुकूल त चलाउने हो नि। शिक्षालाई कसरी सञ्चालन गर्ने, कुन किसिमको शिक्षालाई प्रणालीलाई अगाडि बढाउने भने त राज्यले एउटा तोक्नु पर्यो, तर सहयोग चाहिँ चाहिन्छ, आफ्नै सहयोग र सामर्थ्यले।
विद्यालय मन्त्रालयको कि समुदायको?
विद्यालय पहिलो त समुदायकै हो, त्यसपछि मन्त्रालयको। पहिले समुदायलाई गर्ने, समाजमा बस्ने हरेक नागरिकले पैसा सरकारले देला, टिचरको तलब सरकारले दिन्छ, तर त्यहाँको क्वालिटी मेन्टेनका लागि सधैँभरि त्यहाँको बिनी विश्वविद्यालय शिक्षा कार्यालयको विद्यालय निरीक्षक स्कुल स्कुलमा सधैँ जान सक्दैन, या त हरेक फेरि त्यतिकै अवस्थामा बिनी पनि भर्ना गर्नु पर्यो। त्यो टिचरले पढाएको छ कि छैन, मेरो छोरो स्कुल गएको छ कि छैन, मेरो स्कुल अथवा मेरो विश्वविद्यालयको पर्खाल भत्किएको पो छ कि भन्ने त जानकारी त जनताले पनि राख्नु पर्यो। समुदायको पनि जिम्मेवारी हुन्छ। समुदायले आफ्नो जिम्मेवारी के पुरा नै नगर्ने, विद्यार्थीले आफ्नो पढ्ने ड्युटी छोडेर चाहिँ इक्जामिनेसन हल आगो लाउने, आफू पढ्नु पर्ने, डिस्टिङसन आउनुपर्छ भन्ने मान्यता राख्ने, यो सोचले अगाडि बढ्न सक्दैन। रियलिटीमा जाँदाखेरि सबैले आफ्नो दायित्व चाहिँ अब अदा गर्नै पर्छ।
विद्या पेसा कि व्यवसाय?
विद्या पेसा पनि होइन, अलिअलि व्यवसायसँग मिल्छ। विद्यालय व्यवसाय पनि होइन, विद्या भनेको जीवन पद्धति हो। ज्ञानको प्रस्फुटन गर्नका लागि, मान्छेभित्रको अन्तर्निहित शक्तिलाई बाहिर अझ त्यसलाई सबलीकरण गर्नका लागि प्रस्फुटन हुने एउटा विधि हो, जसले मानवलाई, जसले सानो बालकलाई मानवता, मानव समाजका प्रति दायित्व बोध गराउने एउटा उच्चतम प्राणी निर्माण गर्छ, त्यो विद्या शिक्षा त्यसलाई भन्छौँ हामी
तर विद्यालय र मन्त्रालय माफियाको हातमा छ, शैक्षिक माफियाको छ भनेर तपाईँ, मैले मात्र होइन, सबैले अहिले सबै यही तपाईँले पनि सुन्नु भएको छ।
सम्पूर्ण रूपले। है यहाँ होइन सबैले, म भन्दैछु, केही व्यक्तिहरूले माफिया पनि भन्ने, तिनीहरूबाट चन्दा पनि लिइराख्ने चलन हिजोदेखि नै विद्यार्थी सङ्गठनका नेताहरूमाथि छ।
त्यो अहिले मसँग पनि छ।
म यहाँलाई भन्दैछु, म
अहिले मैले तपाईँ निर्वाचित हुँदा हुँदा त्यो भयो भएन,
भन्दैछु, मैले पहिलो निर्वाचित भइसकेपछि पहिलोचोटि मैले चाहिँ हस्ताक्षर गरेको मलाई पत्रको मलाई आधार थाहा छ। आजका दिनदेखि क्याम्पस अथवा स्कुलहरूमा ताला लगाएर 2-4 हजार पैसा लिएर अनि त्यो ताला खोल्ने प्रवृत्ति नेपाल विद्यार्थी सङ्घसँग हुने छैन। यसमा जो जो सरिक हुन्छन् त्यसमाथि कारवाही हुनुपर्छ भनेको छु।
तर तपाईँको अधिवेशनमा सबभन्दा महँगो अधिवेशन तपाईँहरूको भन्छन्, त्यो कहाँबाट आयो पैसा?
म यहाँलाई भन्दैछु, आजका कुरा सुन्नु, म कुरा भन्दैछु, पार्टीको फन्डबाट आएको, पार्टीले निकासा गरेको 4.5 करोड पैसा खर्च भएको छ।
एउटा उम्मेदवार 5वटा गाडी लिएर चाहिँ उसलाई होटेल 5 तारे होटेलमा उसले चाहिँ विद्यार्थीलाई भेटिरहेको थियो,
कुरा सुन्नुहोस्, छैन, त्यो सम्भवै छैन।
त्यही त कहाँबाट आयो?
त्यो पैसा कहाँबाट आयो त नि?
5 तारे होटलमा भेटेको छैन, म यहाँलाई भन्दैछु, 5 तारे होटलमा भेटेको छैन, तर विद्यार्थीको चुनाव यसपालि हाम्रो महँगो भएको छ, म भन्दैछु।
तपाईँले नगरे पनि अरूबाट त ल्याएन,
त्यस कारण त हामी आचार संहिता पनि बनाउँदो रहेछौँ भन्दैछु।
तपाईँको जागिर छ
मेरो जागिर छैन, मेरो जागिर छैन,
अनि
कहाँबाट जाए?
तर मसँग इन्कमको आधार छ। म प्रपोजल राइटिङ गर्ने, म ट्रेनर पनि हो।
व्यवसाय गर्नुहुन्छ,
मैले अहिले पनि तपाईँलाई सरकारी विधिवत रूपमा मैले 35
तर तपाईँसँगै प्रतिस्पर्धा गर्ने अन्य अध्यक्षहरू त जतिखेर कलेजमा भेटिन्थे, तिनीहरूले कहाँबाट ल्याए यत्रो धेरै पैसा, यति धेरै महँगो प्रचार प्रसार सामग्री कहाँबाट लिएर आए?
यसलाई म त्यही भन्दैछु, म तपाईँभन्दा अगाडि भनेको हो। मैले त्यति बेलाको न्युजको एउटा ठुलो ब्यानर न्युज पनि भनेको थियो।
म त्यही देखेर नै तपाईँलाई सोधेको अहिले फेरि।
हरेक व्यक्तिको इन्कम सोर्स नखोजिकन मान्छे अगाडि बढ्न सक्दैन। समाजलाई जति तपाईँ नियन्त्रण गर्छु भन्दै हुनुहुन्छ नि, त्यो बढ्दैन। अब मैले नयाँ कुरा राखेको छु, प्राइभेट होस् अथवा सरकारीमा होस्, नेपाल विद्यार्थी सङ्घको धारणा पनि हो, जुन दिन जागिरीका लागि निवेदन दिन्छ एउटा व्यक्तिले, रिमार्क्समा उसको इन्कम स्ट्याटस पनि आउनु जरुरी छ। ऊ कुन हैसियतमा अहिले जागिरको लागि
अहिलेको निर्वाचनमा बन्द के अरे चाहिँ जनावर तस्करीहरू चाहिँ नआउन्, तपाईँका आएका छन् समाचारहरू धेरै, तपाईँका
आउँदैन। ती कहिलेकाहीँ घटना म यहाँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, म तपाईँलाई यत्रो विशाल, सुन्नु न, यस्तो विशाल विशाल सङ्गठनभित्र सुन्नु न, ए राम्रै राम्रो सुन्नु, म
सभापतिहरू तस्करमा आएका हामीसँग थुप्रै दृश्यहरू छन्। त्यसका मैले यो सबैको तपाईँलाई सोध्नुको कारण मोहनज्यू, तपाईँलाई सोध्नु कारण यो विकृतिको अन्त्य कहिले होला भनेर मैले सवाल जोडेको मात्रै हो है।
यहाँलाई भन्दैछु, राम्रै राम्रो हुने भएपछि नराम्रो शब्द नै आउँदैन थिएन।
फेरि
त्यसकारण यस्तो विशाल सङ्गठनभित्र काहीँ कतै त्यस्ता प्रकारका प्रवृत्तिहरू पनि छन्, नहुने होइनन्, तर त्यसलाई पनि नियन्त्रण गरेर हामीले
फागुन 14 को निर्वाचनले त्यस्ता व्यक्ति नहुन् भनेर मैले तपाईँलाई सचेत मात्रै गराएको हुँ।
तपाईँलाई मैले ग्यारेन्टीका साथ भन्न सक्छु, ग्यारेन्टीका साथ भन्न सक्छु। म मान्छेको हातबाट गल्ती त हुन्छ, कम गल्ती गर्न पाए हुन्थ्यो, सुन्नु सुन्नु, कम गल्ती गर्न पाए हुन्थ्यो भन्ने विश्वास राख्ने व्यक्ति भएका कारणले यहाँले भनेका थुप्रै कुराहरू हामीले आफै कर्मगत रूपमा अगाडि बढाएका छौँ।
धेरै गल्ती चाहिँ नदेखियोस् भन्न खोजे मात्रै हो मैले।
मैले मोरल एजुकेसन, इथिकल एजुकेसनको कुरा अघि नै गरिसकेँ। त्यस कारणले पनि हाम्रो नेपाल विद्यार्थी सङ्घका तर्फबाट राज्यलाई सहयोग हुने गरी प्रेसर ग्रुपका आधारमा शिक्षाको आमूल परिवर्तनमा नेपाल विद्यार्थी सङ्घको कुन कुन के के भूमिका हुन्छ, हामी त्यो भूमिका अदा गर्न तयार छौँ। फेरि तपाईँ भन्नुहोला हिजो भएन, हिजोको कुरो होइन। All glitters are not gold, मैले बारम्बार भन्छु, चम्किने खालका जम्मै वस्तु धातु होइनन्। हिजो कसले के गर्यो थाहा छैन, तर मैले गर्छु, हामीले गर्छौँ। यो हाम्रो यो प्रतिबद्धता हो।
खैर, तपाईँले यो बोलिरहेको सबै मसँग रेकर्ड छ। तपाईँले राजनीति छोड्नुहुन्न होला, तपाईँले विद्यार्थी राजनीति छोडेर कङ्ग्रेसकै राजनीति गर्नुहुन्छ होला, त्यसपछि फेरि हामी देखाउँला।
यो रेकर्ड 3 महिनापछि फेरि फिल्टर गर्नु होला।
न्यौपानेज्यू, यी धेरै विषय प्रसङ्ग उठाएँ मैले, थुप्रै आए यहाँ।
हजुर, खास गरी
हरेक म तपाईँलाई सभा उठाउँदिनँ, त्यही दोहोऱ्याउँदिनँ, तपाईँले धेरै गम्भीरताका साथ सुनिरहनु भएको थियो। यति धेरै विकृति तपाईँले देख्नु भएको छ, यसको उत्तरदायित्व त तपाईँहरूले पनि वहन गर्नु पर्यो नि त।
हो, आजको हाम्रो शिक्षा प्रणालीमा हामीले हेर्छौँ, शिक्षालाई समग्र शिक्षा प्रणाली, शिक्षाको अवस्थालाई हेऱ्यौँ भने थुप्रै विकृति र विसङ्गतिहरू छन् र त्यसलाई करेक्सन गर्नु छ।
चुनावी नारा र मुद्दा मात्रै भएन।
र आज संविधानमा पनि के व्यवस्था भएको छ भने शिक्षा भनेको मौलिक अधिकारका रूपमा संविधानले शिक्षालाई व्यवस्था गरेको छ। यहाँ अहिले संविधान कार्यान्वयनको एउटा पार्टमा के छलफल भइराखेको छ भने संविधान कार्यान्वयनको पार्टमा एउटा कुरा के चलिराखेको छ अहिले पनि हो ठिक हो।
शैक्षिक विकासको लागि चाहिँ संविधानमा छ, माओवादीले के गर्यो भन्न खोजेँ मैले चाहिँ, तपाईँहरूको विद्यार्थी सङ्गठनले के गर्यो भन्ने सवाल छ मेरो चाहिँ।
संविधान कार्यान्वयनको यही कुरा हो। शिक्षा संविधानमा मौलिक अधिकारका रूपमा आज शिक्षाको मुद्दा सवालहरू सम्बोधन भएर र समावेश भएर आयो नि, यो खास गरी हामीले उठाएको मुद्दाहरू सम्बोधन भएर आएको हो। अहिले संविधान कार्यान्वयनको प्रश्न उठ्दै जाँदा के कुरा उठिराखेको छ भने कि यो स्थानीय तहको निर्वाचनदेखि लिएर लगायतका कुरा मात्रै कार्यान्वयन गर्नु, निर्वाचन गर्नु मात्रै यो संविधान कार्यान्वयनको कुरा हो भन्ने कुरा उठाइएको छ।
आज म तपाईँहरूलाई संविधान कार्यान्वयनतर्फ तपाईँहरूसँग अरूको दिन छलफल गरौँला।
र संविधान कार्यान्वयनको पार्टमा जाँदा संविधान होइन, मैले यही कुरा तपाईँ मार्फत यो मिडिया मार्फत मैले के भन्न खोजेको भने नि,
आज विद्यार्थीहरूको ध्यानमा मात्रै, विद्यार्थीहरूको नरेन्द्र न्यौपानेज्यू, विद्यार्थीहरूको हक अधिकारको लागि र विद्यार्थीहरूलाई एउटा पढ्न पाउने अधिकारको लागि मात्रै तपाईँहरू चिन्तित भइदिनुहोस् आजको दिन। अरू काम अरूको ठेक्कामा छ, अरूको काम 601 ठेक्कामा छ।
यही कुरा मैले भन्दैछु। आज संविधानमा के व्यवस्था भएको छ भने संविधानमा दुई तहको शिक्षा, माध्यमिक तहको शिक्षालाई आधारभूत शिक्षा र माध्यमिक तहको शिक्षा निशुल्क हुनेछ भनेर संविधानमा लेखिएको छ। आधारभूत शिक्षा भनेको चाहिँ निशुल्क र अनिवार्य हुनेछ। माध्यमिक तहको शिक्षा भनेको चाहिँ पुरै निशुल्क शिक्षाका रूपमा हुनेछ भनेर संविधानमा लेखिएको छ। यसको कार्यान्वयन गराउने ड्युटी हाम्रो हो। त्यो कुरा लेखाउनका निम्ति, त्यो त्यसमा उल्लेख गराउनका निम्ति हामीले आन्दोलन गरेर हामी जसरी सफल भएका छौँ, हामी विद्यार्थी आन्दोलन गरेर जसरी हामी सफल भएका छौँ, त्यसको कार्यान्वयनका निम्ति चाहिँ अब हामीले प्रेसर दिने हो, त्यो प्रक्रियालाई हामीले अगाडि बढाउने हो। जस्तो नम्बर 1, माध्यमिक तहको शिक्षालाई निशुल्क गर्ने भन्दै गर्दा माध्यमिक तहसम्म जस्तो निजी शिक्षण संस्थाहरू राख्ने कि नराख्ने, यो संविधानसँग कहीँ न कहीँ बाजिएको छ कि छैन? संविधान बाजियो कि बाजिएन? संविधानले भन्छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क हो, तर यसले के देखाइदियो भने माध्यमिक तहसम्म बीसौँ लाख विद्यार्थीहरू निजी शिक्षण संस्थामा पढ्छन्। त्यसैले अहिले हामीले भनेको कुरा, सरकारलाई पनि भनेको कुरा के हो भने माध्यमिक तहमा को शिक्षामा संविधानलाई कन्ट्राडिक्टिभ हुने गरी, संविधानसँग कन्ट्राडिक्सन हुने गरी राज्यले कानुन बनाउनु हुँदैन। त्यसैले नीति के बनाउनु पर्यो भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क बनाउनका निम्ति राज्यले यथाशीघ्र कानुन बनाएर, नीति बनाएर, नियम बनाएर ल्याउनु पर्यो।
कानुन बन्दाखेरि शैक्षिक माफियाहरूको हात नहोस्।
एउटा हामीले त्यो कुरा गर्नु पर्यो। अर्को कुरा शैक्षिक हो आज त्यही कुरालाई हामीले हेरेका छौँ। शिक्षा ऐन संशोधन भएर आयो। शिक्षा ऐन संशोधन भएर आउँदै गर्दा के कुरा आयो त्यसमा लेखिएर आयो भने नयाँ स्कुलहरू, प्राइभेट स्कुलहरू जुन खुल्छन् तिनीहरू चाहिँ कम्पनी ऐनमा जानु नपर्ने, ट्रस्टमा जानुपर्ने र पुराना जुन सञ्चालन भएका छन् तिनीहरू चाहिँ कम्पनी ऐनमै रहनुपर्ने भनेर चाहिँ प्रभावित भएर कोही न कोही प्रभावित भएर आयो। त्यसैले माफियाहरू मात्रै अब त्यसलाई के भन्ने, शैक्षिक व्यवसायीहरू, व्यवसाय शिक्षा क्षेत्रमा व्यवसाय सञ्चालन गर्नेहरू जसले चाहिँ शिक्षा क्षेत्रको समग्र नीतिलाई होल्ड गरेर राखेका छन्, क्याप्चर गरेर राखेका छन् आज
शैक्षिक व्यवसायहरू भन्यो एउटा स्कुल न्यौपानेज्यू, एउटा स्कुल सञ्चालक, सुन्नुहोस् त, एउटा स्कुल सञ्चालक 5 करोड रुपियाँ लगानी गरेर सांसद बन्छ, त्यो पैसा कहाँबाट आयो?
हो त्यही कुरा हो। त्यसलाई चाहिँ ठगी भयो, जनतालाई ठगी भयो, गरिबहरूको निम्ति ठगी गरियो, एउटा त्यो विद्यार्थीहरूलाई ठगी गरियो र उनीहरूले पैसा, करोडौँ पैसा तिरेर उनीहरू चाहिँ संसदमा आउँछन् र उनीहरूले आफ्नो हितमा नीति बनाउँछन्, आफ्नो हित अनुकूलको नीति बनाउँछन्।
ए होइन, ठगी।
आज त्यो कुराबाट प्रभावित हुन नदिनका निम्ति हामीले प्रेसर खडा गर्ने हो।
अनि त्यो नीति चाहिँ उस 5 करोड रुपियाँको मोटर चढ्नेको हुन्छ कि रोल्पाको एउटा थानबहादुर कामीको हुन्छ?
त्यो गरिबहरू नीति निर्माण गर्ने तहमा आउन सक्दैनन्।
हो हो।
यसैले त हामीले भनेको कुरा के हो भने समावेशिताको कुरा, आज समावेशिताको कुरा हामीले जुन कुरालाई मुद्दालाई उठायौँ, आज हामीले जुन कुरा उठायौँ समावेशिताको मुद्दालाई जसरी हामीले उठाएर ल्यायौँ, यसको हिस्सेदार, असली हिस्सेदार खास गरी हामी हौँ।
तपाईँको अहिले मुद्दा पनि उठिरहेको छ क्यारे होइन तपाईँ?
समावेशिताको पक्षलाई उठाउँदै ल्याउँदा कमजोर मान्छेहरू, गरिबहरू, निमुखाहरू र गाउँका गाउँलेहरू र पिछडिएको समुदायका मान्छेहरू संसदमा आउँदा उनीहरूले बोल्न जान्दैनन्, खान जान्दैनन्, उनीहरूले चाहिँ सबै कुरा जान्दैनन्, त्यसैले उनीहरू होइन, खास गरी असली हिस्सेदार त इलाइट वर्गका मान्छे हुन् भन्ने कुरासँग पनि बहस भएको यहाँहरूको यही फोरममा चाहिँ विभिन्न चरणमा चाहिँ बहस भएका, छलफल भएका होलान् जस्तो लाग्छ मलाई। किनभने हामीले यो कुरालाई हेऱ्यौँ, यो कुरालाई हामीले देख्यौँ कि आज तपाईँ नीति निर्माण गर्ने तहमा एउटा ठुलो पछाडि परेको समुदायको प्रतिनिधित्व त भएको छ, यसका निम्ति चाहिँ हामीले गर्व गर्नुपर्ने, खुसी व्यक्त गर्नुपर्ने ठाउँ छ, किनभने ठुलो पछाडि परेको समुदायको प्रतिनिधित्व भएको छ।
भएका छन्। हामी चाहन्छौँ निष्कर्ष
त त्यो गर्दै गर्दा के भयो भने त्यो बाटोबाट, झ्यालबाट चाहिँ केही माफियाहरू, तस्करहरू पनि त्यो ठाउँमा चाहिँ पुगेका छन्, होइन?
दल र नेतालाई प्रभावित पार्छन्, उनीहरू अनुकूलका
प्रभावित गरेर तपाईँले देख्नुभयो 7-7 करोड पैसा बुझाएर चाहिँ म सांसद भएको हुँ र फलानु पार्टीलाई हामीले चाहिँ यति करोड पैसा बुझाइएको हो भन्ने काण्ड पनि हामीले सुनेका छौँ। अनि भने करोडौँ पैसा बुझाएर, करोडौँ पैसा चाहिँ तिरेर चाहिँ नीति निर्माण तहमा आइपुग्ने र उनीहरूले त्यो असुल्नका निम्ति वा त्यसको चाहिँ सावा ब्याज सबै असुल्नका निम्ति नीति प्रभावित गर्ने एउटा खतरा त्यो देखियो। त्यसैले आज शिक्षा क्षेत्र पनि मैले अहिले देखेको, मैले यो कुरा भन्दैछु, शिक्षा क्षेत्रको नीति बनाउँदै गर्दा पनि शिक्षा क्षेत्रमा कोही न कोही त्यो क्षेत्रसँग रहेका, त्यो क्षेत्रसँग सम्बन्धित रहेका मान्छेहरू नीति निर्माण तहमा पुगे र जसले नीति बनाउने कुरामा प्रभावित गरेको हामीले देखेका छौँ।
त्यो त
त्यसलाई पर्दाफास गर्नुपर्ने, चिर्नुपर्ने र आगामी दिनमा त्यसलाई चाहिँ परिवर्तन गराएर जानुपर्ने आवश्यकता छ।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँको नेतालाई प्रभावित पारेर अर्कै उतातिर काम हुन्छ, के गर्ने?
र अब हाम्रो लडाइँ होइन, मलाई लाग्छ यहाँ कुरा के हो भने मैले त अहिले हाम्रा नेताहरूलाई प्रभावित गरेर त्यो तहका मान्छेहरू त्यहाँ पुगेका छन् जस्तो त मलाई लाग्दैन। हाम्रो स्पेसल्ली हामीले सैद्धान्तिक हिसाबले आस्था राखेको पार्टीगत हिसाबले हेर्दा त्यहाँ पुगेका छन् जस्तो त मलाई लाग्दैन, लागिराखेको छैन। तर मात्रै के हो भने अहिले जे भएको छ त्यसलाई चाहिँ परिवर्तन गराउनका निम्ति भूमिका खेल्ने हो, जनतालाई जागरुक गर्ने हो, मिडिया मार्फत अब हामीले जनतालाई जागरुक गर्ने हो कि त्यस्ता मान्छेहरू त्यहाँ जसरी ल्याइयो, करोडौँ पैसा लिएर चाहिँ जसरी त्यहाँ ल्याइयो त्यसले नीति निर्माणमा प्रभाव पार्यो र समस्या देखियो। अब शिक्षा क्षेत्रको कुरा गर्दै गर्दा हामीले संविधान कार्यान्वयन गर्ने हो, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क बनाउने हो भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क बनाउनका निम्ति संविधानमा अब नीति बनाउनु पर्यो कि खास गरी निजी शिक्षण संस्थाहरू अब रहने छैनन्। निजी शिक्षण संस्थाहरू रहने छैनन् भन्ने कुरा त संविधानमा जुन लेखिएको छ त्यो कार्यान्वयन गर्नु पर्यो। हामी त्योभन्दा बाहिर गएर गर्ने भनेका छैनौँ। संविधानमा जे लेखिएको छ त्यो कार्यान्वयन गर्नु पर्यो, त्यो हामीले प्रेसर दिने हो। एक, त्योभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर गर्ने भनेका छैनौँ, नम्बर एक। अर्को कुरा हाम्रो कुरा के छ भने शिक्षकहरू तपाईँ चाहिँ अहिले ड्युटीफुल छैनन् भन्ने कुरा हामीले छलफल गरिराखेका छौँ। शिक्षकहरू किन ड्युटीफुल छैनन् भने उनीहरूका आफ्ना छोराछोरी र सन्ततिहरू त्यो स्कुलमा पढ्दैन। तपाईँ उच्च राजनीतिज्ञहरूका छोराछोरीहरू पनि त्यो ठाउँमा पढ्दैनन्, होइन? अनि सरकारी संरचनाहरू कसरी सही ढङ्गले अगाडि जान सक्छन्? तपाईँ आज शिक्षा क्षेत्र मात्रै धराशायी भएको हामी बहस गरिरहेछौँ नि, त्यो मात्रै होइन। तपाईँ भृकुटी कागज कारखानाको अवस्था के भयो, त्यसपछि गोरखकाली टायर उद्योगको अवस्था के भयो, सरकारी संरचनाहरू जुट मिलको अवस्था के भयो, सरकारी संरचनाहरू त सबै धराशायी भएर ध्वस्त भए। शिक्षा क्षेत्रमा पनि तपाईँ अहिले हामी आङ्गिक क्याम्पसमा विद्यार्थी हेर्छौँ, आङ्गिक क्याम्पसका विद्यार्थीहरूको सङ्ख्या घट्दो छ, सामुदायिक क्याम्पसमा वृद्धि छ, निजी क्याम्पसमा अझ बढिराखेको छ। एउटा चाहिँ यो कुरालाई हामी अन्त्य गराउनका निम्ति हामीले भूमिका खेल्नु पर्नेछ र खास गरी आज हामी शिक्षकहरूलाई ड्युटीफुल गर्नका निम्ति म त एउटा कुरा के भन्छु भने युनियन होइन, हामीले यहाँ कुरा गर्दै गर्दा, हामीले यहाँ विद्यार्थीले कुरा गर्दै गर्दा पेसागत मुद्दाहरू उठाएर हामीले आवाज उठाउँदै गर्दा शिक्षक सङ्गठन, सङ्घ सङ्गठनहरू निर्माण गर्ने कुरा खास गरी औचित्यहीन हो भनेर हामीले भन्दै गर्दा उनीहरूको पेसासँग पनि धक्का खाला, त्यसले चाहिँ ठक्कर देला।
गुणस्तरीय शिक्षाको लागि र प्रत्येक
तर मलाई के लाग्छ भने शिक्षक सङ्गठनहरू, कर्मचारीहरूको ट्रेड युनियन एउटा आधिकारिक ट्रेड युनियन बाहेक पार्टीगत हिसाबले विभिन्न युनियनहरू बनाउनुको अर्थ छैन। जसले राजनीति गर्यो, तपाईँले भनेको जस्तै प्र टिचर, टिचर प्र भयो, होइन, एउटा शिक्षक प्र र प्र चाहिँ टिचर हुने स्थिति भयो। व्यवस्थापन समिति आज व्यवस्थापन गर्नका निम्ति होइन, राजनीति गर्नका निम्ति व्यवस्थापन समिति क्रियाशील जस्तो देखिन्छ। तपाईँ सामुदायिक क्याम्पसदेखि लिएर तपाईँ सामुदायिक विद्यालयसम्मको स्थितिलाई हेऱ्यो भने होइन, समग्रतिर विकृति छ।
त्यो त
यो कुरालाई अन्त्य गर्नका निम्ति अहिले
सञ्चालक समितिको खुल्लाम खुल्ला निर्वाचन हुन्छ, पार्टीगत निर्वाचन हुन्छ।
हो, अहिले स्थानीय तहका निर्वाचनहरू अरू लगायतका निर्वाचन भएका छैनन्।
नहुँदाखेरि
हामीले चाहिँ के गरेका छौँ भने त्यहीँ गएर दलहरूलाई देखेका छौँ कि त्यहीँ गएर निर्वाचन गर्ने र आफ्नो शक्तिको परीक्षा गर्ने जस्तो स्थिति छ।
एउटा हिजो उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष आउनुभएको थियो, निर्वाचन नहुँदाखेरि सबै राजनीतिक दलका नेता कार्यकर्ता हाम्रो निर्वाचनतिर आएर हामीलाई पो समस्या भइरहेछ भन्दै हुन्थ्यो।
ओ
खैर अब
त्यसैले गर्दाखेरि के हो भने हामीले यसलाई करेक्सन, शिक्षा क्षेत्रलाई करेक्सन गरौँ। शिक्षा क्षेत्रमा एकचोटि हामीले अहिले उठाएका मुद्दाहरू, जुन मुद्दाहरू आज स्थापित पनि भएका छन्, जसलाई कार्यान्वयन गर्ने दिशामा हामी केन्द्रित गरौँ र विद्यार्थी आन्दोलनलाई हामी त्यहाँ केन्द्रित गरौँ कि समग्र शिक्षा क्षेत्रका मुद्दाहरू, आज शिक्षा प्रणालीमा सुधार, करिकुलम पाठ्यक्रमको पाठ्य पुस्तकको समस्या, पाठ्यक्रम सुधारको कुरा लगायतको शिक्षकका समस्या, जिम्मेदारीका कुरा, विद्यार्थीका जिम्मेदारीका कुरा, अभिभावकका जिम्मेदारीका कुरा, यो सबै मुद्दालाई एउटा साझा एउटा बास्केटभित्र राखेर समाधान गर्नका निम्ति राज्यले नीति ल्याउने र हामी स्टेक होल्डरहरू त्यसप्रति प्रतिबद्ध भएर अगाडि
यस्तो पनि शैक्षिक सरकारी शैक्षिक क्षेत्र अथवा शैक्षिक संस्थाहरू चाहिँ विद्यार्थी मैत्री पनि हुनु पर्यो क्या। तपाईँको हेर्नुहोस् आरआर कलेजमा पढ्ने त्यहाँको संरचना हेर्नुहोस् र अनि तपाईँ व्हाइट हाउसमा जानुहोस् त कति फरकता छ।
हो। त्यो कुरा होइन, त्यो कुरालाई राज्यको लगानीको कुरा पनि हो।
त्यसले पनि धेरै मानसिक प्रभाव पार्छ नि त।
पूर्वाधार विकासका निम्ति राज्यले लगानी गर्नुपर्ने, ध्यान दिनुपर्ने त्यो पक्ष पनि छँदैछ, त्यो कुरा पनि हो। त्यसैले त हामीले भनेका छौँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डले पनि के भन्छ भने शिक्षा बजेट भनेको 20% एबभ हुनुपर्छ।
तपाईँहरू जस्तो प्रेसर ग्रुपको पनि त्यो एउटा भूमिका रहन्छ भन्न खोजेँ मैले।
आज शिक्षा बजेट चाहिँ 11%मा आएर झरेको छ, त्यसलाई चाहिँ 20%भन्दा माथि चाहिँ शिक्षा बजेट वृद्धि गर्नका निम्ति पनि हामीले त्यहाँ दबाब सिर्जना गरिराखेकै छौँ, गर्नुपर्छ भने अर्कोतिर हाम्रो दायित्व पनि के हो भने आज हामी सामाजिक सेवाका निम्ति र शिक्षामा समग्र, जस्तो यो मैले एउटा कुरा यहाँ भन्न चाहन्छु कि जस्तो मैले एउटा कुरा यहाँ राख्न चाहन्छु, जस्तो तपाईँ निरक्षरता उन्मूलनको कार्यक्रममा अरबौँ बजेट खर्च गर्नु पर्दैन।
खैर तपाईँ अरू पनि छ यहाँ।
विश्वविद्यालयका विद्यार्थीहरूलाई निरक्षरता उन्मूलनका निम्ति गाउँ गाउँमा चाहिँ पठाइदिएर निरक्षर भएका मान्छेहरूलाई चाहिँ निरक्षर उन्मूलन गरेर आऊ भन्दा उनले गर्न सक्छन् र विद्यालयहरूलाई तिम्रो क्याचमेन्ट एरिया वरिपरिका अभिभावकहरूलाई साक्षर बनाऊ भन्दा त्यो हामीले अरबौँ पैसा अर्को क्षेत्रमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा लगानी गरेर त्यसलाई त्यहाँ फाइदामा लिन सक्छौँ। राज्यले यो नीति बनाउनका निम्ति हामी प्रेसर गर्ने हो र हामीले गरिराखेका छौँ।
नविना लामाज्यू, तपाईँलाई पनि त्यही सवाल राखेँ।
हजुर,
शैक्षिक सुधारको लागि हामीले धेरै विषय प्रसङ्ग उठायौँ। अब कलेज स्कुलहरू विद्यार्थी मैत्री छैनन्, माफियाहरूको हातमा शिक्षा क्षेत्र पुग्यो, विकृति विसङ्गति, राजनीति, तपाईँहरू पनि राजनीति गर्ने, शिक्षकले पनि राजनीति गर्ने, अनि पढ्ने कसले होइन, पढ्नु त पऱ्यो नि। अनि त्यसपछि यी सबै विकृतिको अन्त्यको लागि त प्रेसर ग्रुप तपाईँहरूले पनि त भूमिका खेल्नु पऱ्यो नि त। अनि
हामीले निकै महत्त्वपूर्ण भूमिका हामीले गरेका छौँ, चाहे नेपालको लोकतन्त्र निर्माणको, गणतन्त्र निर्माणको अभियानमा हो, चाहे नेपालको ठुल्ठुला प्रगतिशील आन्दोलनमा हाम्रो भूमिका, विद्यार्थी सङ्गठनहरूको भूमिका भनेको असाध्यै महत्त्वपूर्ण र अग्रमोर्चामा रहेको कुरामा मैले इतिहासलाई दोहोऱ्याउन चाहन्न र इतिहासको ब्याज खाएर आज हामी चाहिँ ठुलो कुरो पनि गर्न चाहन्न। त्यसकारण कुरो के हो भन्दाखेरि अब यिनी सबै खालको चाहिँ विकृति र विसङ्गतिको चङ्गोलमा आज शिक्षा क्षेत्र ग्रस्त छन् र यसलाई रूपान्तरण गर्न हामी चाहन्छौँ। त्यसको निम्ति हामी रासोपीले के कुरा भनेको छ भने पाँचवटा कुराहरू निकालेको छ। एउटा विश्व बजारमा अब समृद्ध नेपालको निर्माण गर्छ भने विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षाको गुणस्तरीय। दोस्रो, नेपालको विविधता छ, सांस्कृतिक, जातीय, क्षेत्रीय सबै खनिज पदार्थ सबैको विविधता छ, यसलाई सम्बोधन गर्ने कुरा सुन्नु न।
अझ मलाई सैद्धान्तिक भन्दा पनि अलिकति व्यवहारिक कुरा गर्न खोजिरहेको छु मैले तपाईँसँग।
अर्को कुरा त्यसकारण हो, त्यही कुरालाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने भनेको संविधानलाई अक्षर अक्षर कार्यान्वयन गर्ने। माध्यमिक त्यहाँ स्कुल एजुकेसन भनेको +2सँग जोड्यो, त्यो +2सँग जोडेको शिक्षालाई चाहिँ अनिवार्य र निःशुल्क शिक्षा र त्यो क्लोज क्याम्पमा गर्नै पर्ने। अब युनिभर्सिटीको एजुकेसन भनेको चाहिँ अब रिसर्च बेसमा र त्यो चाहिँ व्यवहारिक भनेको जब ओरिएन्टेड नै हुनुपर्ने। विश्वविद्यालय छोडेपछि बेरोजगार भएर निराश भएर खाडे मुलुकमा जाने गर्ने कुरा, तर त्यसको निम्ति सुन्नु तपाईँले कुरा,
त्यो त विश्वविद्यालयका प्रमुखहरूको नियुक्ति नै राजनीतिक भागभन्डामा हुन्छ भनेपछि अब यो आज अलि धेरै माथिका कुरा पनि नगरौँ, त्यो पनि तपाईँहरू
अनि त्यसकारण यो जब हामीले त्यो नीतिको कुरा कार्यान्वयन गर्दैन भने हामीले यो भकभके कुरा गरेर केही हुँदैन। अनि त्यसकारण
विश्वविद्यालयको प्रमुखहरू राजनीतिक भागभन्डा गर्दाखेरि सुहाउँछ।
हो म त्यसमा आएँ। त्यसको कारण समस्या के हो भने प्राज्ञिक कुरा गर्ने, प्राज्ञिक सिस्टममा कुरा गर्ने। आज युरोप किन युरोप भयो, आज यहीँ चाइना छिमेकी मुलुक किन भयो?
खैर, म तपाईँहरूसँग म अन्तिममा छु।
अनि सुन्नु न, तपाईँले कुरै सुन्नु न, म भन्दिनँ ल त, नभए तपाईँ नै भन्नुहोस्।
म अन्तिममा आचार संहिताको आचार भन्नुहोस् त।
अनि त्यसकारण तपाईँले अरू घन्टाको कुरो सुन्नुभयो त मलाई के फर्मालिटी प्रयोग गर्नुहुन्छ?
भन्न सक्नुहुन्छ?
अनि त्यस्तै विवाद हो भने बोलाउनु कुनै आज थियो। म त धेरै महत्त्वपूर्ण कुराहरू छोडेर आएको हो हेर्नुहोस्, किनभने मलाई नेट टेलिभिजन त्यति आउने इच्छा पनि होइन, किनभने हामी मैदानमा जाँदैछौँ भने त्यसैको स्ट्राटेजी कुरो के हो भने सुन्नु त पऱ्यो नि तपाईँले।
होइन, भन्नुहोस्, तपाईँ आफ्ना राख्न सक्नुहुन्छ। खैर, होइन, मैले त्यसलाई तपाईँलाई मैले
त्यस कारण कुरो के हो भन्दाखेरि आज जुन खालको राजनीतिक भागबन्डाको कुरा गर्दैछ हाम्रो अग्रज नेतृत्वहरूले, त्यो सबैभन्दा ब्लन्डर मिस्टेक हुँदैछ। यसले देशको समृद्धि र लोकतन्त्रको चाहिँ पक्षपाती हुनै सक्दैनन्। यहाँ शक्तिशाली राष्ट्र चाहिँ भइराख्ने भारत, शक्तिशाली राष्ट्र चाइना भइराख्ने, अनि हामी चाहिँ गरिब निमुखा सधैँ तल कुरा गर्ने अनि राष्ट्रियता अनि देशभक्ति सबैभन्दा क्रान्तिकारी जनवादको कुरा गरेर यो देश उमै लाग्दैन। त्यसकारण मिल्नुपर्छ। त्यो भनेको शिक्षामा समुन्नत नेपालको निर्माण गर्ने हो भने यो राजनीतिक भगभण्डालाई चाहिँ पुरै निषेध गर्नुपर्छ। प्राकृतिक सिस्टमले नै देश चलाउने हो, सिस्टमको कार्यान्वयन गर्नुपर्छ। त्यो भनेको विश्वविद्यालय, स्कुल एजुकेसन, संविधानको अक्षर अक्षर कार्यान्वयन गर्ने। अर्को कुरा भनेको जुन निजी र सरकारी बिचको जुन खालको द्वन्द्व छ, यो पब्लिक पार्टनरसिपको कुरालाई नै हामीले कार्यान्वयन गर्नुपर्छ। यत्रो चाहिँ व्यापारीकरणको हामीले छ, त्यो भित्र शिक्षालाई चाहिँ तपाईँको नाफा कमाउने एउटा चाहिँ सिन्डिकेटको रूपमा पनि लेखेको छ। यो कुरालाई हामीले मिनिमाइज गर्नुपर्छ। त्यसकारण पब्लिक पार्टनरसिप एक्सचेन्जको कुरा गर्नुपर्छ र हामीले सरकारी स्कुल कलेजलाई नै प्रतिस्पर्धी बनाउने, गुणस्तर बनाउने र यसलाई नै देशको मुख्य चाहिँ जनशक्ति उत्पादन गर्ने आधारको रूपमा बनाउनुपर्छ। त्यसका निम्ति चाहिँ हामीले अब जुन खालको शिक्षामा भएको विकृति विसङ्गतिलाई कडाइको साथ त्यसलाई कार्यान्वयन के अरे अन्त्य गर्न सकेनौँ भने धनीका निम्ति रोजीरोटी हुने, गरिबका निम्ति चाहिँ सधैँ गरिबको निम्ति गरिब नै भइराख्ने, यसको कारणले शिक्षाले यो भइरहेको छ। यो शिक्षाको, यो विभेदको शिक्षाको अन्त्य गर्नै पर्छ। त्यसका निम्ति हाम्रो सोभिको के हो भन्दाखेरि शिक्षाको गुणस्तरीय सर्वसुलभ शिक्षा, सार्वजनिक शिक्षा, विश्वविद्यालयको शिक्षालाई उन्नत र व्यवहारिक शिक्षा, रोजगारमुखी शिक्षा, र त्यसका निम्ति हामी चाहिँ यो सोभियो चाहिँ त्यसको निम्ति मुद्दा भन्नु पर्यो र त्यो सोभियोभित्र भएका सबै खालको विकृति विसङ्गतिहरूलाई चाहिँ एउटा प्राकृतिक थलोबाट चाहिँ यसको चाहिँ उन्नत र बहसको रूपमा सोभियोलाई नै हामीले परिवर्तन गर्नु पर्यो।
त्यसमा यो चोटिको सोभि निर्वाचन भड्किलो हुँदैन,
अब हामी चाहन्छौँ यो सोभियो भट्किलो खर्जिलो अनि एकदमै हुने कुरा छैन। हामी प्रविधि मैत्री बनाउँछौँ यसलाई। अब हामी आनेरा सुबीले चाहिँ विद्युतीय सिस्टमबाट चाहिँ मतदान चाहिँ प्रणाली नै मतदान गर्ने अधिकारको सुनिश्चित गर्नुपर्छ। विश्वविद्यालय हामीले हाम्रो कुरै सार्वजनिक पनि गरिसकेको छौँ, तर आनेरा सुबीले मात्र होइन, हामी गर्न चाहँदैनौँ।
कुटपिट भयो, मारामार भयो, झडप भयो भने समाचार हामीले लेख्नु पर्दैन।
स्वच्छ प्रतिस्पर्धामा भाग लिन्छौँ। हामीले आचार संहिता ड्राफ्ट गरेर विश्वविद्यालय दिएको छ। त्यसकारण चाहिँ यो के कुरा हो भने हामी सबैले पालना गर्नु पर्यो, सबै एकरूपता हुनु पर्यो, सबै वैज्ञानिकता हुनु पर्यो। त्यसकारण विश्वविद्यालयको जुन खालको नीति, परीक्षा प्रणाली, पाठ्यक्रम, शिक्षा कर्मचारी सबै कुराको चाहिँ एकरूपता र वैज्ञानिकता हुनु पर्यो र हामीले अहिलेको सोभि निर्वाचनको जुन खालको आचार संहिता पनि एकरूपता र वैज्ञानिकता हुनु पर्यो।
अन्तिममा न्यौपानेज्यू, अब निर्वाचन कस्तो शैलीको हुन्छ?
हजुर,
मलाई एकदमै छोटोमा जवाफ दिनु होला, समय मसँग अत्यन्तै कम छ।
हाम्रो यो पटकको सोभियो निर्वाचन चाहिँ अत्यन्तै मर्यादित ढङ्गले अगाडि जान्छ र हाम्रा बिचमा छलफल पनि गरिराखेका छौँ। संयुक्त विद्यार्थीमा पनि हामीले छलफल गरिराखेका छौँ, विश्वविद्यालयसँग पनि छलफल गरिराखेका छौँ। हामीले एउटा आचार संहिता निर्माण गरेका छौँ। त्यो विश्वविद्यालयले आचार संहिता अगाडि सारेको छ र त्यसलाई हामीले त्यो सबैले त्यसलाई चाहिँ अनुमोदन गरेका छौँ।
त्यसो भए एउटा सुखद समाचार सुन्न पाइयो कि अब
हामी अहिले के चाहन्छौँ भने क्याम्पस क्याम्पसमा विद्यार्थी सङ्गठनहरूका बिचमा चाहिँ काटाकाट भयो र मारामार भयो भन्ने कुराको स्थितिको सिर्जना नहोस् भन्ने हामीले चाहेका छौँ, नम्बर एक। दोस्रो कुरा, क्याम्पसमा हामी चाहिँ फरक फरक प्रकारका कार्यक्रमहरू आयोजना गरेर छुट्टै छुट्टै मञ्चहरू आयोजना गरेर भाषण गर्नुपर्ने सिर्जना स्थिति नहोस् र संयुक्त मञ्चबाट सबैले आफ्ना प्रतिबद्धता राख्ने वातावरण निर्माण होस् भन्ने हामीले चाहेका छौँ। ब्यानर, प्रचार, पोस्टर लगायतका फजुल खर्चमा गरेर यो पैसा कहाँबाट आउँछ होला भनेर पत्रकारले धेरैले खोज्नुपर्ने स्थितिको सिर्जना नहोस्। मलाई त कहीँ न कहीँ के प्रश्न हामीलाई उठ्ने गर्थ्यो भने ब्ल्याक मनीको ब्ल्याक मनी चाहिँ व्हाइट मनी त्यहाँ गएर हुन्छ भनेर थुप्रै प्रश्नहरू उठ्ने पनि गर्थे। राजनीतिज्ञहरूले ब्ल्याक मनी लिएर त्यहाँ प्रयोग गर्छन् भन्थे। तर यो पटक चाहिँ हामीसँग न पैसा छ, न फन्ड छ, न केही छ। हामी चाहिँ सोभियो निर्वाचन विद्यार्थीले विद्यार्थीलाई जिताउनका निम्ति सोभियो निर्वाचन आचार संहिता लागू गरेर गर्ने भनेर हामी जाँदैछौँ।
मर्यो।
आचार संहिताका सन्दर्भमा हामी सबै विद्यार्थी सङ्गठनले त्रिभुवन विश्वविद्यालयसँग मिलेर फ्लेक्स बोर्ड राख्न नपाउने, वाल पेन्टिङ गर्न नपाउने, एउटै संयुक्त सभामा बोल्नुपर्ने, झन्डाहरू राखेर चाहिँ प्रचार प्रसार भड्किलो नबनाउने भन्ने सम्मका कुराकानी गरिरहेका छौँ। त्यो पास पनि भएको छ। मैले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको बैठकबाटै आफ्नो मातहतको इकाइमा निर्देशन पनि दिएको छु। म उहाँ दुईटै मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूका तर्फबाट उहाँहरूले नगर्नु भयो होला, उहाँहरूले त्यहाँ तल्लो स्तरमा भन्नु पर्यो र केही नियमहरू, केही आचार संहिताहरू उल्लङ्घन भएका छन्। र आज हाम्रो छलफल बिहान बसेर के भएको छ कि संयुक्त विज्ञप्ति निकालेर संयुक्त कार्यक्रम बनाएर आचार संहिता भन्दा बाहिर जाने साथीहरूलाई नियन्त्रण गर्ने भन्ने कुरामा हामी एकमत छौँ। मलाई के लाग्छ कि 90% जति समस्याहरू हुन्थ्यो भर्नाले हुन्थ्यो, भर्ना सकिसक्यो। फ्ल्याक्स बोर्ड कहाँ झुन्ड्याउने भन्थ्यो त्यो पनि सकियो, वाल पेन्टिङ यता गर्ने कि नगर्ने भन्थ्यो त्यो पनि सकियो। मञ्च पनि कसले बढी महँगो बनाउने भनेर हामीलाई समेत केन्द्रलाई समेत टेन्सन हुन्थ्यो, त्यो पैसा कहाँबाट गर्ने।
त्यसो भए आचार संहिता लागू हुन्छ होइन त?
100%।
ल, त्यसो भए तपाईँ तिनैजनालाई
अब एउटा कुरा हामीले यो टेलिभिजन मार्फत पनि खास गरी के कुरा भन्नै पर्छ भने हामी आचार संहिता योभन्दा अगाडि उल्लङ्घन भएका घटनाहरू कहीँ छन् भने, जस्तो वाल पेन्टिङका कुराहरू छन्, त्यसलाई क्याम्पस प्रशासनले मेटाओस्, हामी त्यसलाई सहजतापूर्वक वातावरण निर्माण गर्छौँ।
खैर त्यसलाई पनि समीक्षा गरौँ। खैर एकदमै भावनात्मक रूपमा सद्भाव राखेर तपाईँहरूको निर्वाचन होस्,
अब अलिकति चाहिँ हाम्रो नवीनाजीले चाहिँ क्याम्पस क्याम्पसमा लिएर एउटा राष्ट्रिय झन्डा राखिदिनु भएको छ, त्यसलाई अब राष्ट्रिय झन्डाले पनि अलिकति विवाद ल्याएको छ।
सद्भावपूर्ण रूपमा एकदमै जस्तो अहिले
होइन, यो त तपाईँ किन गर्नु भएन त? किनभने शहीद दिवस थियो, शहीदको रगतले लतपतेको रक्तरञ्जित झन्डालाई हामीले सबैले रक्षा गरौँ भन्ने कुरा हो।
तपाईँहरू तिनैजनालाई म यति आभार गर्छु कि राष्ट्रिय एकताको खाँचो छ नवीनाजी,
अब राम्रो कुरालाई सबैले गर्न सकिहाल्छ।
राष्ट्रिय एकताको खाँचो छ। तपाईँहरू तिनैजनाले यो सोभियत निर्वाचनमा त्यो राष्ट्रिय एकता र राष्ट्रियताको त्यो प्रदर्शन गरिदिनु होला।
होइन, राष्ट्रिय एकताका पक्षमा हामी सबै छौँ होइन, खास गरी आचार संहिता पालना
त समय र संवादको लागि तिनैजनालाई
धन्यवाद।
गर्ने पक्षमा पनि हामी सबै छौँ होइन।
आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ, तपाईँलाई निर्वाचन लागिसकेको छ होइन, तपाईँ नेतृत्व तहमा हुनुहुन्छ। स्वस्थ र शुद्ध निर्वाचन होस् र झडपको कुनै पनि समाचार लेख्न पाउने अवस्था सिर्जना नहोस्।
एकदमै व्यस्त थियो।
तिनैजनालाई
कुनै सङ्गठनबाट आचार संहिता उल्लङ्घन भएको छ भने तपाईँले सिधै फोन गरेर के हो भनेर पनि सोधिदिनु होला।
खैर समय र समाजलाई तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त यो सोभियत निर्वाचनमा केन्द्रित भएर फागुन 14 गते हुने सोभियत निर्वाचनमा केन्द्रित भएर समग्र शैक्षिक क्षेत्रको र सोभियत निर्वाचन र विद्यार्थीहरूको हक अधिकारको सन्दर्भमा जोडेर कुराकानी गऱ्यौँ। आज तीनजना व्यक्ति हुनुहुन्थ्यो मसँग, नेवी सङ्घका अध्यक्ष नयन सिंह महर, त्यसै गरी अनेरा सोबीकी अध्यक्ष नविना लामा र त्यसै गरी अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र न्यौपाने हुनुहुन्थ्यो। उहाँलाई विशेष आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।